सन्चै हुनुहुन्छ दाइ?
ठिकै छ।
तपाईँ अहिले अब तपाईँलाई देखेपछि मलाई जहिले पनि के लाग्छ भने के पढ्दै हुनुहुन्छ होला जस्तो लाग्छ, त्यही सोध्न मन लाग्छ होइन, किन तपाईँ किताब यति धेरै पढ्नुहुन्छ?
यति धेरै होइन, पढ्छु।
धेरै किताब पढ्ने मध्येमा पनि पढ्नुहुन्छ होला। तपाईँको लाइब्रेरी मैले देखाएको छु, धेरै नै किताबको कलेक्सन पनि छ, अनि धेरै समय पनि त्यसमा बिताउनुहुन्छ होला, मजा पनि मान्नुहुन्छ जस्तो लाग्छ किताब पढ्ने।
अहिले चाहिँ यो Political and Social Thought of Mahabharata भन्ने एडिटेड किताब छ।
ए।
किनभने मैले बेला बेला भन्ने गर्छु कि all political questions are moral question। हरेक राजनीतिक प्रश्नहरू चाहिँ नैतिक प्रश्न पनि हो होइन। किनभने म राजनीतिक दर्शनको पनि विद्यार्थी भएको हुनाले अलिकति एरिस्टोटलियन छु कि एरिस्टोटल भन्छन् कि सबै राजनीतिक प्रश्नहरू मोरल प्रश्न नै हुन् भन्ने हुन्छ। त्यही भएर यो महाभारतको युद्ध, त्यसको विभिन्न संवादहरू होइन, चरित्रहरूले नैतिक प्रश्नहरू, समाजमा विद्यमान नैतिक प्रश्नहरूमाथि हेरिरहेको हुन्छन्। त्यही भएर भनिन्छ जे महाभारतमा छ संसारमा छ, जे महाभारतमा छैन त्यो संसारमा छैन भनिन्छ। त्यही भएर जहिले पनि यो रिलिजियस टेक्स्टहरू, फिलोसफीहरू पाएँ भने अरू किताबले भन्दा त्यसले एट्र्याक्ट गर्छ। हालाकि मलाई साथीभाइहरूले बारम्बार यो वर्तमान राजनीतिक सामाजिक विषयको चर्चा गर्न मन बोलाउँछन्, तर मेरो मन चाहिँ अर्कोतिर छ।
तर यो किताबी ज्ञानले नि, अथवा किताब पनि एउटा यात्रा हो नि त, किताब पढ्दै जाँदा कहाँ पुगिन्छ थाहा हुँदैन होइन, आफ्नै संसार हुन्छ। त्यो र हाम्रो धरातल भनौँ न, हाम्रो धरातल कति मिल्छ मिल्दैन, अथवा त्यसलाई हेर्नलाई कति सजिलो हुन्छ?
होइन होइन, मिल्छ मिल्दैन होइन, किनभने किताबले जस्ताको तस्तै तपाईँ जुन समयमा बाँचिरहनु भएको छ त्यो नदिन पनि सक्छ होइन। त्यो दृष्टिकोणबाट हेर्ने हो भने त साहित्य, जसलाई अब फिक्सनल लिटरेचर्सहरूले बढी बताउँछ होइन, समाजमा भएको कर्महरूलाई, कुण्ठाहरूलाई, आकाङ्क्षाहरूलाई त्यसले बढी प्रतिबिम्बित।
ए।
तर अरू किताब जुन किसिमको किताबहरू मैले पढ्छु त्यसले मलाई एउटा अब अङ्ग्रेजीमा मेथोडोलोजिकल भन्छ, सैद्धान्तिक मात्रै होइन कि कसरी समाजलाई हेर्ने भन्ने कुरा हो कि। धेरै अगाडि जब, माफ गर्नुहोला मेरो हरेक रेफरेन्समा बीपी आउनुहुन्छ, किनभने उहाँले साँच्चै नै प्रभाव पार्नु भएको छ विचारको सन्दर्भमा, लोकतान्त्रिक विचार होइन कि विषयलाई कसरी हेर्ने विषयमा। उहाँ चाबेलमा बसेको बेलामा मैले कैयौँ ठाउँमा भनेको पनि छु, लेखेको पनि छु। म ज्ञानेश्वरमा बस्थेँ डेरा गरेर, यो उहाँ नेपाल फर्केपछिको सन्दर्भ हो, 35 सालको जनमत सङ्ग्रहभन्दा अगाडिको सन्दर्भ हो यो, 36 साल भनौँ, 35 सालको आसपासको कुरा हो। चाबेलमा जाँदाखेरि बिहान चौरमा उहाँ एउटा कुर्सीमा बस्नुहुन्थ्यो, थुप्रै कार्यकर्ताहरू, उहाँलाई भेट्न आउने मान्छेहरू, प्रशंसकहरू, आलोचकहरू पनि त्यहाँ पुग्यो। उहाँ विभिन्न राजनीतिक विषयहरूमा टिका टिप्पणी गरिरह हुनुहुन्थ्यो। बीपी यो भनेको के हो, बीपी त्यो भनेको के हो भन्थे। म सुनिरहन्थेँ पछाडि बसेर, किनभने धेरै सानो उमेर थियो मेरो, सुनिरहन्थेँ, चिनजान त थियो। तैपनि एक दिन आँट गरेर दिउँसो खाना खाएपछि भेट्ने मौका परेको थियो, गएँ। मैले भने तपाईँ बीपी सबै कुरामा यसरी सान्दाजु भन्ने चलन थियो, सबै कुरामा कमेन्ट गर्नुहुन्छ, सबै कुरा तपाईँलाई थाहा छ जस्तो लाग्छ, के हो भन्दाखेरि के भन्नु भने कि तिमीले मलाई बेसिकली राजनीतिक रूपमा पनि चिन्छौ, साहित्यिक रूपमा पनि चिन्छौ। राजनीतिक रूपमा म त्यस्तो डगमेटिक मार्क्सिस्ट त होइन, होइन, एउटा रूढिवादी मार्क्सिस्ट त होइन, तर मार्क्सिजमले संसारलाई हेर्ने एउटा दृष्टिकोण दिन्छ होइन, साहित्यले मलाई भावना दिन्छ, वास्तविक धरातललाई हेर्नको निम्ति एउटा मार्क्सिजम टुल हो भने, त्यस्तै गरेर सोसल साइन्स, त्यसलाई ब्रडर लेभलमा सोसल साइन्सले एउटा यन्त्र दिन्छ कि समाजलाई कसरी हेर्ने, गरिब के हो, धनी के हो, असमानता के हो, राजनीतिक सिद्धान्तहरू के हुन्, मेरो समाज कुन दिशामा छ, कता गइरहेको जस्तो दिन्छ भने साहित्यले तपाईँलाई संवेदनशीलता दिन्छ।
ए।
यो दुइटैको सम्मिश्रण भएको हुनाले मैले जमर्को गर्छु, ल्याटिन अमेरिकाको बारेमा बोल्छु, अफ्रिकाको बारेमा बोल्छु, मेरो समाजका बारेमा बोल्छु भनेर भनेपछि मलाई लाग्यो कि ए, पढ्ने भनेको कुरा त के हो भने आफूलाई तयार गर्ने कुरा रहेछ, दृष्टिकोण बनाउने कुरा रहेछ। किताबमा जस्ताको तस्तै आफ्नो समाज र परिवेश खोज्यो भने त्यो पाइँदैन, आफूले हेर्ने हो। यसकारण चाहिँ किताबले एउटा गुरुले जस्तो तपाईँलाई निर्देशित गर्छ, यसो गर भन्छ, तर यसै गर भन्दैन, त्यो आफूमा भर पर्छ। त्यही भएर फुकोले कुनै समयमा भनेको छन्, मिसेल फुकोले, reading is like a game, पढ्नु भनेको खेल जस्तो हो। तपाईँ राइटरसँग स्याडो बक्सिङ गर्नुहुन्छ, लड्नुहुन्छ। यो नभएको भइकन पात्र काल्पनिक उपन्यास पढ्दै हुनुहुन्छ भने त्यो पात्र यसरी हिँडिदिएको भए हुन्थ्यो भन्ने कामना गर्छ, तर राइटरले उसलाई आफ्नो किसिमले हिँडाइरहेको हुन्छ। त्यस्तै गरेर समाजविज्ञानको दर्शनको किताबहरू पढ्दा पनि त्यो लेखकले आफ्नो दृष्टिकोण लेखेको हुन्छ, पाठक एउटा खेलाडी जस्तो उसँग भिडिरहेको हुन्छ होइन भनेर भन्थ्यो। म पनि त्यही गर्छु, पुस्तक लिएपछि पढ्छु, यो किन यसरी बनायो होला, मेरो समाज त मैले यस्तो अनुभव गरेको छु, ए होइन उसले भनेको दृष्टिकोणबाट हेऱ्यो भने यो कहाँ पुगिन्छ भन्छ। यसकारण त्यही भएर पढ्न किन मनपर्छ भने यो एकाङ्की विषय पनि हो कि अरू कुनै चाहिएन, आफूसँग लेखक हुनुहुन्छ, पुस्तक हुनुहुन्छ।
अरू कोही चाहिएन होइन?
त्यही भएर त्यो फेरि पुरानो तरिकामा पढाए हुनाले म अहिले पनि डिजिटल बुकमा छैन होइन, फिजिकलै पढ्न चाहन्छु र गरेँ तर त्यो त्यति सम्भव भएन।
ए, तपाईँ फिजिकल नै पढ्न चाहनुहुन्छ? त ट्राई त गर्नु होला किन्डलहरू।
छोरीहरूले पढ्नुपर्छ भनेर पठाइदिए पनि किताब पनि हालेँ, तर हरेक पसलमा, पुस्तक पसलमा पुस्तक गएर लिइसकेपछि कसैले मलाई कस्तो क्रेजी पनि भन्छ होला, म सुँघ्छु किताब।
ए, कागजको है?
नयाँ बासना। अनि त्यसपछि अलि पढ्दै गइसकेपछि यो किताबको एस्थेटिक्स कस्तो छ, यो यसको बाइन्डिङ कस्तो छ, कभर कस्तो छ होइन, धेरै मान्छेले कभर हेर्दैनन् होइन। त्यही भएर मेरो सङ्ग्रहमा गएर तपाईँले हेर्नुभयो भने एउटै किताबको विभिन्न एडिसनहरू पनि छन् होइन।
ए
What makes a book a classic is that यो लङ ड्युरेसनमा त्यो किताब चल्छ र विभिन्न मान्छेले विभिन्न परखहरूबाट त्यसलाई पढेका हुन्छन्। So that becomes a classic. For example Charles डिकन्सको Oliver twist र हार्ड टाइम्स मसँग करिब करिब 8-8वटा किताब होला र हरेक किताबको चाहिँ छुट्टा छुट्टै एडिसन, छुट्टा छुट्टै एडिटर, त्यसरी त्यो भएको हुनाले रमाइलो छ पुस्तकको संसार
ए, छुट्टा छुट्टै एडिसन। त्यही त, त्यही त। तर यो पुस्तकी संसार र एकाङ्गी पनि भन्नुभयो नि तपाईँले एक ढङ्गले होइन, मन लागेपछि जुन किताब मन लाग्यो आफूले कुनामा बसेर पढ्दा भइहाल्यो आफ्नो घरमा जहाँ पनि होइन, जुन ठाउँमा पनि। तर त्यो र हाम्रो वास्तविक जीवनमा
होइन। अब एउटा कुरा के हो भने एउटा सामान्य अब
कस्तो लाग्छ तपाईँलाई, अथवा वास्तविक जीवनमा त्यसले कति वास्तवमा पुस्तकको क्षमता कति हुन्छ, कतिको प्रभाव पार्न सक्छ?
होइन, पुस्तकको क्षमता त के हो भने पाठकलाई प्रभाव पार्ने हो, पाठकले हेर्ने दृष्टिकोणहरूमा चाहिँ रङ भरिदिने हो। तपाईँले यसलाई कुनै ब्ल्याक एन्ड व्हाइट हेर्नुभएछ भने यो मल्टी कलर हो भनेर पनि भनिदिन सक्छ होइन, त्यसरी गर्न सक्छ। अब एउटा हालाकि अब यो हाम्रो कन्भर्सेसन अलि लामो हुन्छ भनेर म धेरै त भनिदिनु गर्न सक्दिनँ, तर पनि पुस्तक पढ्दाखेरि चाहिँ के हुन्छ भने मलाई चाहिँ यो हरेकको आफ्नो आफ्नो स्वाध्यायको आफ्नो आफ्नो अनुभव छ, यो किन भनिरहेको छ भनेर त्यससँग इङ्गेज हुनुपर्छ के। त्यो इङ्गेज हुने बित्तिकै कतिपय पुस्तकहरू, सबै पुस्तक पढिँदैन नि। तपाईँले भन्नुभयो तपाईँ एकदम पढ्नुहुन्छ नयाँ हो, सबै पुस्तक पढिँदैन। कतिपय पुस्तक त पुस्तक पसलमा गएर हेरेर, इन्ट्रोडक्सन हेरेर लास्टमा हेर्ने बित्तिकै पनि आकलन गर्न सकिन्छ कि यसले मलाई चाहिँ तान्छ कि तान्दैन, आकर्षण गर्छ कि गर्दैन भनेर। अब यस्तो किताबले आकर्षण गर्छ कि तपाईँ त्यो परिवेशमा, त्यो समयमा, त्यो मोमेन्टमा तपाईँको जिज्ञासा के छ, तपाईँ के जान्न खोज्नुहुन्छ, के प्रश्नले तपाईँलाई खोतलिरहेको छ होइन। त्यही भएर पुस्तकको संसार ठुलो छ, त्यसै गरेर पाठकको चयनको पनि, त्यही भएर पुस्तक र पाठकको सम्बन्ध चाहिँ हाइली डेमोक्रेटिक हुन्छ। मलाई चाहिएन त भन्न पनि पाइयो होइन। त्यही भएर त्यसले दिन्छ कि दिँदैन भन्ने कुरामा चाहिँ इन्डिभिजुअल रिडरसँग, पाठकसँग त्यसको सम्बन्ध
तर त्यो सिधै मन र मस्तिष्कसँग जोडिने कुरा हो नि त त्यो।
हुन्छ, जोडिन्छ र के खोजेको भन्ने हो होइन। अब राम्रो कविता पढ्न मन लागिराखेको छ होइन, तर गद्य पकडेर के अरे अर्को के अरे नन फिक्सन पक्रेर त भएन नि त होइन।
नन फिक्सन
त फेरि त्यसपछि थाहा पनि हुनु पर्यो कि लेखक कस्तो हो भनेर होइन,
कुन दृष्टिकोणबाट कसरी लेखाएको छ।
कुन दृष्टिकोणमा छ। अब राजु स्याङतानको कविता पढ्नु छ, राजतन्त्रको कुरा खोजेर त भएन नि त, हिस्ट्री खोजेर त भएन नि। त्यो तात्कालिक समयमा हिंसाले ग्रस्त समयमा उनको कविताले एउटा मार्जिनल कम्युनिटीको पर्सपेक्टिभबाट, सीमान्तकृत वर्गको पक्षबाट आन्दोलनमा होमिएको मान्छेको पक्ष, म असहमत हुँला उनको आन्दोलनको पक्षमा, तर के भने भावनालाई त म बुझ्न सक्छु नि त। पाठक भनेको संवेदनशील पनि हुनुपर्छ भन्छु। यत्तिकै लेखकलाई, स्रष्टालाई डिसमिस गर्न पनि मिल्दैन, तर फुल्ली जस्टिस गर्नुपर्छ भन्छ। त्यही भएर पोलिटिकल थ्योरीको किताबहरू पढ्दाखेरि के भनिन्छ भने कि कुनै तपाईँ हरेक सिद्धान्तसँग, हरेक दर्शनसँग सहमत हुनुहुन्न, तर लेखकलाई उसले भन्न खोजेको कुरा पुरै भन्न दिएपछि तपाईँले कमेन्ट गर्ने हो।
It's basically so what. तपाईँले त भन्नुभयो बुझेँ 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 भन्नुभयो, तपाईँ यो प्रश्नको उत्तर कसरी खोज्नुहुन्छ? यसको तपाईँको एनालिसिसले यो प्रश्नलाई उत्तर दिन्छ कि दिँदैन? यो रिसर्च मेथोडोलोजीको क्वेसन हो होइन, कि बुझ्छ के भने कि उसले भन्न खोजेको कुरा सहीसँग भन्न सके कि सकेनन्, सम्प्रेषण गर्न सके कि सकेनन्, र मैले बुझ्न सकेँ कि सकिनँ होइन। भनिसकेपछि कहीँ न कहीँ गएर सैद्धान्तिक प्रश्नमा, नैतिक प्रश्नमा, इन्फर्मेसनहरूको सूचनाका सन्दर्भमा कहीँ न कहीँ चिप्लिएको छ भने प्रश्न गर्न सक्नु पऱ्यो कि तब बल्ल रिडिङको इन्जोयमेन्ट हुन्छ। र कुनै पनि किताबलाई डिसमिस गर्न पनि मिल्दैन, कुनै किताबलाई बाइबल जस्तो गीता जस्तो समातेर बोक्न पनि सक्दैन, किनभने ज्ञानको संसार भनेको चेतनाको संसार हो र हरेक मान्छेको बिचमा आफ्नो आफ्नो कुराकानी हुन्छ। त्यसकारण चाहिँ पुस्तकले संवाद सिर्जना गर्छ, पुस्तकले एउटा गेम सिर्जना गर्छ, कसरी इङ्गेज हुनुहुन्छ भन्नुहुन्छ। त्यही भएर सबैले सबै खाले पुस्तक पढ्न पनि सक्दैनन्।
अनि यो फिक्सन नन फिक्सनको बारेमा चाहिँ तपाईँको कस्तो धारणा छ?
यस्तो छ, फिक्सन चाहिँ पढ्न मन लाग्छ होइन, तर जुन किसिमको समाजको बनोट छ र जुन किसिमको कर्ममा लाग्यो होइन, विभिन्न समयमा राजनीतिक कर्मीहरूसँग काम गरियो, नेतृत्वसँग काम गरियो होइन, त्यो पहिचानले पनि पढ्ने विषयलाई बाँधिँदो रहेछ क्या। तपाईँ को हुनुहुन्छ, किनभने पढ्ने भनेको एकाङ्की हुँदाहुँदै पनि पढ्ने भनेको सार्वजनिक कुरा पनि हो कि पढेको कुरा कसैलाई भन्नु त पऱ्यो नि होइन, छलफल त गर्नु पऱ्यो नि त। एक्लै डाँडामा गएर पढ्ने आनन्द त आफ्नो ठाउँमा छँदैछ, तर त्यो आनन्द पनि तपाईँले चाहिँ साझा गर्नुपर्ने हुन्छ होइन।
अहिले तपाईँले जस्तो किताबकै बारेमा आफूलाई लागेको, मन लागेको, मन परेको भनौँ न, त्यस्तो किताबको तपाईँले पडकास्ट नै सुरु गर्नु भएको छ नि त होइन, अडियोमा आउँछ हो।
गरेको छु। त्यो कारणै त्यही हो कि मैले आफैले पढेर मात्रै के गर्ने होइन, मलाई लागेको कुरा भनौँ, सार्वजनिक वृत्तमा यसको छलफल होला। त्यही भएर मेरो जुन पहिचान बनेको छ कि सार्वजनिक वृत्तमा आफूलाई लागेको कुरा गर्ने, तपाईँहरूले बोल्न बोलाउनुहुन्छ के गर्नुहुन्छ, त धेरै मान्छेले फिक्सनमा बोल्न बोलाउँदैनन्। यता कता लिटरेरी कन्फरेन्सहरूमा, लिटरेरी मेलाहरूमा बोलाउँदा पनि वर्तमान राजनीतिक सम्बन्ध, 7 साल 8 साल राजनीतिक परिवर्तन, त्यो सेरोफेरोमै मलाई मेरो टाइपकास्ट भएको छ होइन। र कुनै बेला मन समय भयो भने अलिकता सेतोपाटीमा केही समय कुरा गर्दाखेरि मैले फिक्सनल बुकहरूको चर्चा गरेका थिएँ, किताबहरूको चर्चा गरेका थिएँ। तर के गर्छु भने अझै पनि एकैचोटि म 3-4वटा किताब पढ्छु, त्यसमध्ये एउटा कविताको किताब, एउटा चाहिँ कथा उपन्यासको किताब र अरू बाँकी चाहिँ सोसल साइन्स, फिलोसफी, दर्शन, साइन्स एन्ड टेक्नोलोजीको किताब।
गएर तपाईँलाई एकदमै प्रभाव पारेको हुन्छ नि लाइफमा, अब सुन्दाखेरि यसो भन्दाखेरि क्लिसे जस्तो पनि सुनिएला, तर एकदमै बढी प्रभाव पारेको टाइपको किताबहरू अहिले सरर सम्झिँदाखेरि कुन कुन सम्झिनुहुन्छ तपाईँलाई?
सर सम्झिँदाखेरि चाहिँ अनौठो लागेको किताब चाहिँ अझै पनि जति पढ्यो भने पनि त्यसको खोल्न नसकिने किताब चाहिँ my experiment with truth गान्धीजीको किताब हो होइन। किनभने त्यसले धेरै कुराहरू गर्छ। के लाग्छ भने एउटा मान्छेले आफ्नो जीवनको बारेमा यति खुला रूपमा भन्न कसरी सक्छ भन्छ कि होइन। उनको बुवा बिरामी भएर सुतिरहेछन्, उनी आफ्नो स्त्रीसँग कस्तुरबासँग सहवास गरेको कुरा लेख्छन् क्या, र त्यो बेलाको कुरा फेरि होइन। अब आजभोलि त धेरै मान्छेले अन्तरङ्ग सम्बन्धहरूको बारेमा लेखेको देखिन्छ। र गान्धी फेरि पछि गएर उनी यति विशाल र महान अग्लो मान्छे बने र उनको पहिलो किताब भनिएको जुन छ सिस्टमेटिकली लेखिएको किताब चाहिँ my experiment with truth थियो। त्यो घरिघरि त्यसले घुमाइरहन्छ कि मान्छेले आफ्नो बारेमा, जस्तो म पनि सार्वजनिक जीवनमा यत्रो काम गरेँ, आफ्नो बारेमा लेख्नुहोस् न भन्छन् कि, तर गान्धी हेरिसकेपछि त्यति अनेस्ट हुन सकिन्छ कि सकिँदैन आफ्नो बारेमा भन्ने हुन्छ। त्यही भएर त्यो घचघचाइरहन्छ होइन, गान्धीको त्यो एउटा घचघचाइरहन्छ। अनि अर्को चाहिँ अब नेपाली साहित्यको किताबहरूमा सानैमा स्कुलमा पढ्दा ओर्दा राम्रै पढ्ने थिएँ, अनि प्राइजहरू पाउने, अनि त्यो बेलामा साहित्यिक किताबहरू दिने चलन थियो क्या, साहित्यिक किताबहरू दिने चलन थियो।
ए हो।
आजभोलि के छ स्कुलमा थाहा छैन। मेरो घरमा मलाई लाग्छ लक्ष्मी मसँग 4 क्लासमा पढ्दाखेरि पाएको, 5 क्लास 6 क्लासमा पाएको किताबहरू पनि अझै सङ्ग्रहमा छन् होइन। र त्यो पढेपछि आफूले त्यत्रो साहित्यिक किताब डिसाइफर गर्न त नसक्ने अथवा त्यसलाई खुट्याउन त नसक्ने, तर के छ भने पढ्नुपर्छ भन्ने भएपछि मेरो आमा बुवाले साँझमा कस्तो किताब पाइस् ले त पढ्न सक्छस् भनेर पढेको किताबहरूमा चाहिँ तपाईँको लक्ष्मीप्रसाद देवकोटाको महाकाव्यहरू किन दिए मलाई थाहा छैन, तर मलाई त्यो सुलोचना अथवा शाकुन्तल अथवा मुनामदन नै पाउँथेँ मैले। अब विडम्बना हो कि संयोग हो कि होइन, त्यो चाहिँ के छ भने त्यो अझै पनि राखेको छु। र जुन किसिमको भाषाको प्रयोग र प्रवाह महाकविमा देखिन्छ लक्ष्मीप्रसादमा, त्यो बेजोड लाग्छ। म त्यति कविता र काव्यको मान्छे त होइन, तर त्यो पुस्तक अहिले पनि लाइब्रेरीमा गएर यसो हेर्दाखेरि है सानैमा बाले यसो लय हालेर पढ्नुहुन्थ्यो। त्यो लक्ष्मीप्रसाद लय हाल्न गाह्रो हो, लेखनाथ चाहिँ लय हालेर पढ्न सजिलो हो। तरुण तपसी प्रकारान्तरले लेखनाथजीको परिवारमा जोडिने मौका पाएँ। त्यसले गर्दा तरुण तपसीमा जुन किसिमको काव्य साधना छ, परिष्कृतता छ, वेदान्तको लक्षण छ, त्यसले गर्दा साहित्यको किताबहरू त्यताबाट आकर्षित छु। नन फिक्सन किताबहरूमा चाहिँ मलाई छोइरहने चाहिँ त्यो पनि कुनै समयमा चाहिँ भनेको पोलिटिकल राजनीतिक चेतनाको भर्खर सुरुवात थियो। घर परिवार वातावरण चाहिँ उदार लोकतन्त्र समाजवादको पक्षमा थियो पारिवारिक दृष्टिकोणमा। त्यसैले गर्दाखेरि the God that failed भन्ने किताब चाहिँ 5-6 जना राइटरहरूको चाहिँ कम्युनिजमबाट चाहिँ को इलुजन अथर जन यो तपाईँको जर्ज अरवेलदेखि लिएर अर्थर कोस्लरदेखि लिएर ती राइटरहरूले आफ्नो अनुभवको बारेमा छ।
ए
त्यो एउटा सैद्धान्तिक रूपमा मान्छेको विचार बढ्दै जाँदाखेरि कस्तो किसिमको मेच्युरिटी आउँछ, कसरी आफ्नै विचारहरू जीवन नै होमेका मानिसहरू कसरी फर्केर अर्को बाटो लाग्दो रहेछन् भन्ने चाहिँ दिन्छ। त्यो त्यस्तै किताबहरू छन्। तर अब थुप्रै क्लिसेको रूपमा भन्ने हो भने त अरू किताबहरू पनि छन्।
हाम्रो अहिलेको कन्टेम्पोररी नि त है, तपाईँलाई खास गरी हाम्रो लेखाइ अथवा हाम्रो कता कता अलिकति पढ्ने ओर्ने किताब पढ्ने चलन पनि अलिक कम हुँदै गयो भन्ने डिस्ट्र्याक्सन्सहरू त धेरै भयो नि त अहिले, त्यो पनि भन्ने सुनिन्छ। तर फेरि सँगसँगै धेरै राम्रो खालको किताबहरू चाहिँ पढ्न पाइँदैन भन्ने पनि छ। तपाईँलाई हाम्रो कन्टेम्पोररी अहिलेको राइटिङ होइन अथवा लेखकहरू कस्तो लाग्छ नेपाल कन्टेक्स्टमा?
तपाईँले बडा एकदम एउटा राम्रो प्रश्न उठाउनुभयो छलफलको। किताबहरू मान्छेहरू पढिरहेको छैन भन्छ, तर पुस्तक पसलमा गएर हेऱ्यो भने टाइटलको डाइभर्सिटी छ, थुप्रै विषयमा लेखिएका किताबहरू छन्। मैले गएको मेरो पहिलो आगमन काठमाडौँमा सानैमा त आएँ, तर जान्ने बुझ्ने भएर आएपछि 34 सालपछि हो होइन। पुस्तक पसलमा जाँदाखेरि यति धेरै टाइटल देखिँदैन थियो हजुर, विभिन्न विषयको जुन अहिले देखिन्छ।
ए जो अहिले देखिन्छ।
र पुस्तक पसलहरूमा त्यो व्यापारको दृष्टिकोणमा हेर्दा त्यत्रो टाइटल किन राख्थ्यो? हिजो नेपाली पुस्तकहरू नै सम्झिनुहोस् न, हिजो बनारस गएर छाप्नुपर्ने, कठिन गर्नुपर्ने बेलामा आज घर घरमा कम्प्युटर छ, घर घरमा मान्छेले डेस्कटपमा चाहिँ कम्पोज गर्छन्, छापिएको छ होइन, मुद्रण सजिलो भएको छ र पुस्तकको बजार पनि विस्तारित भएको छ। त्यो मानेमा हेर्दाखेरि झट्ट हेर्दाखेरि मान्छेले के पढिरह होलान् भन्ने हो, तर अब कति छापिन्छ त्यसको इकोनोमी के छ मलाई थाहा छैन, तर बजारमा हेर्दा टाइटल प्रशस्त देखिन्छ, राइटरहरू पनि देखिन्छन्।
राइटरहरू चाहिँ
राइटरहरू पनि भने पब्लिकेसन सहज र सुलभ भएपछि, प्रकाशन सहज र सुलभ भएपछि कति बिक्री हुन्छ त्यसको के भन्छ त्यसको व्यापार व्यवस्था कस्तो छ थाहा छैन। तर राइटरहरू पनि प्रशस्त निस्किएकै छन्, ब्लग लेख्ने छन्, सानो सानो कुराहरूलाई सम्प्रेषण गर्ने मानिसहरू छन् होइन, माइक्रो राइटिङ्सहरू आएको छ। त्यसले गर्दाखेरि लेख्ने र आफूलाई सम्प्रेषण गर्ने माध्यमहरू बढेको हुनाले निश्चय पनि त्यसले मौका खोलेको छ भन्ने छ। तर दूरगामी रूपमा कति थिग्रिन्छ कति थिग्रिँदैन, कति लेखन कति पुस्तकहरू चाहिँ अघि मैले भने जस्तो क्लासिकको रूपमा परिणत हुन्छन् कि हुँदैनन् होइन,
पुस्तकको फेरि आफ्नो पुस्तकको आयु हुन्छ नि जुन होइन, त्यसको कति कति परसम्म जान्छ।
आयु हुन्छ होइन, त्यो चिरकालसम्म जान्छ जाँदैन, पुस्तकको चिरकालको चाहिँ महत्त्व छ कि छैन, एउटा पुस्तक सर्वकालिक हुन सक्छ कि सक्दैन, त्यो व्यापक कुराहरू छन्। तर म के लाग्छ भने झट्ट हेर्दा मान्छेहरू पढ्दैनन्, अहिले डिजिटल स्पेसमा छन्, क्विक रेफरेन्सहरू खोज्छन् भन्ने लाग्दा लाग्दै पनि बजारमा गएर हेर्नुभयो भने सबै खाले किताब पाइन्छ र अहिले किताबको सुलभता भएको छ। किनभने मलाई थाहा छ कि मैले त केही कारणले एउटा लियो रोजको डेमोक्रेटिक इनोभेसन नेपालमा प्रतिबन्ध थियो, हामीले पढ्न खोज्दाखेरि पाइँदैन थियो होइन। अनि बडा मुस्किलले कोही मानिसको घरमा चाहिँ पर्वतमा छ भनेर 4 दिन हिँडेर गएर बिन्ती भाउ गरेर त्यो किताब ल्याएर पढेको थिएँ होइन। अहिले म अस्ति यसो चेक गर्दै थिएँ, एमाजोनमा गएर खोज्यो भने अमेरिकामा second hand third hand copy पाइन्छ र आफ्ना मान्छे छन् भने त्यो किताब सजिलै उपलब्ध हुन्छ। अहिले कुनै पनि किताबको उपलब्धता छैन भनेर बसेको छैन, डिजिटल कारण छ। त्यसले गर्दाखेरि यो व्यापकता किन भयो होला भन्छु भने पढ्ने मान्छे भएर भयो होला भन्ने लाग्छ है। तर के छैन होला भने कि हिजो जुन दुःख गरेर कष्ट गरेर पाएको कुरा चाहिँ एकदम माया लाग्दो हुन्छ भन्ने थियो, सहजताका साथमा पाएको कुरा चाहिँ छैन कि भन्ने लागेको हो। यस कारण यो यसमा खासै अनुसन्धान भएको छैन, तर यो लाग्ने कुरा मात्रै हो जस्तो मलाई लाग्छ।
तर यो तपाईँले भन्नुभयो नि अहिले जुन यो किताबको सर्वसुलभता अथवा पढ्ने पनि विभिन्न खालको पढाइ विभिन्न खालको लेखाइहरू भएको छ नि त, लामो लामो लेखाइदेखि किताब लेखाइदेखि अरू पत्रकारिताको लेखाइदेखि माइक्रो यो लेखाइसम्मको राइटिङसम्मको आयो होइन।
त्यसै गरी यो सँगसँगै समाज पनि चेन्ज भइरहेछ नि त है होइन। हाम्रो समाज चाहिँ अब तपाईँले पनि लामो समयदेखि एउटा पब्लिक स्पेयरमा बसेर देखिराख्नु भएको छ नेपाली समाजलाई। हाम्रो अहिलेको अवस्था चाहिँ कस्तो लाग्छ तपाईँलाई हाम्रो समाजको दृष्टिकोणबाट हेर्दाखेरि?
अब एउटा कुरा त के छ भने अस्ति यसै छलफल गरिरहेको थिएँ भने के हो कता हो, सबै कुरो चाहिँ कता कता अस्थिर लाग्यो जस्तो, मान्छे चञ्चल होइन, मान्छे सधैँ चञ्चल थियो है,
नेपाली मात्रै होइन कि संसारभरिको मान्छे होइन, नेचरै हो त्यो।
संसारकै मान्छे चञ्चल थियो अनि नेचरै थियो होइन। तर फेरि नेपालबाट धेरै मान्छे गए, पत्र पत्रिका पल्टायो, एयरपोर्टको भिड देखाएको छ, यङ मान्छेहरू गइरहेको छ, हिँडिरहेको छ भन्छ, कहाँ जान्छन् के गर्छ। अनि कहिले एक फेर कहिले धेरै वर्ष अगाडि हो, एकजना एकदम सिनियर प्रोफेसर चाहिँ आफ्नो नातिनीलाई स्कुल लिन जानुभएको बेलामा संयोगवश भेट भयो।
हजुर।
भेट भएपछि उहाँले भन्यो, ए हरि बाबु यत्रा मान्छे कहाँ जान्छन् के गर्छन् होला भन्नुभयो। मैले पनि यो नदी जस्तो हो सर, अब हामी पनि त्यस्तै भने होलान्, हामीलाई पनि यी मान्छे कहाँ जाने हुन् के गर्ने हुन्। समय परिस्थितिले आफ्नै किसिमको चाहिँ के मौकाहरू खोलिदिन्छ होइन। त्यही अघि म भन्दै थिएँ एयरपोर्टमा मान्छे धमाधम गइरहेको देखिरहेछ समाजमा, यहाँ मान्छे एउटा न्यारेटिभ कथ्य बनेको छ, यहाँ केही हुँदैन सबै जानुपर्छ भनेर, केही हदसम्म सत्यता होला है। हामीहरूको मिडियाको ग्लेयरबाट, रिपोर्टिङको ग्लेयरबाट अथवा त्यो छाबरे दृष्टिबाट त्यो ओझेल पर्या होला। हरेक स्याउ टिप्ने सिजनमा सुदूरपश्चिमका मान्छे त ताती लागेर त माथि काला पहाड भन्ने गर्छ, सिमला होइन, त्यो साइडतिर त गइरहेकै हो। हजुर, अहिले पनि हेऱ्यो भने एयरपोर्टको भिड एउटा देखिन्छ होला, मध्यमवर्गीय राम्रो लुगा लगाएको जसले तपाईँ हाम्रो चेतनालाई छुन्छ, तर वर्षौँदेखि मान्छे त्यहाँबाट गएकै हो होइन। म आफै सम्झिन्छु, मलाई मेरो परिवारका मानिसहरूले भन्छन् कि सकेसम्म आफ्नो घरको कुरा नगर्नु, तपाईँ साह्रै खुलेर घरको कुरा गरिदिनुहुन्छ भनेर भन्छन्। मेरो गाउँ गुल्मी जुहाङ 30 घर भन्ने ठाउँ होइन, त्यसमा मेरो काका बाबाको हजुरबाको छोराछोरीहरू, काका भाइ भतिजाहरू जति छन् धेरैजसो मान्छेहरू इन्डियन आर्मीमा या त पण्डित पुरोहितहरू भएका छन् या राइफलम्यान एक्स सर्भिसम्यान भएका छन्। हाम्रो पुरा गाउँ, हाम्रो गाउँदेखि माथिपट्टि भार्से भन्ने गाउँ छ जो चाहिँ 3 generation 4 generation ex serviceman छ।
ए
Highest remittance Indian army British आर्मीबाट जाने ठाउँ हो त्यो। अहिले त अलिक कम भयो होला। त्यो गाउँमा कुनै समयमा महिला मात्रै त थिए नि होइन। म नै सम्झिन्छु, मेरो बुवाहरू दुई भाइ हो, उहाँहरू हङकङ हुनुहुन्थ्यो, मेरो मामा घरको हजुरबादेखि मामाहरू ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो। घर छुट्टीमा जाने बेलामा हजुरआमाहरू र काका काकीहरू मात्रै हुनुहुन्थ्यो। नेपाली समाज सधैँ यो, किनभने यो हिल सोसाइटी हो, पहाडी, यो कन्सट्यान्टली मुभ गरिरहन्छ।
पहाडी सोसाइटी मुभ गर्छ भन्नुभएको किन? पहाड र त किन फरक के प्लेन र पहाडमा
किनभने डिफिकल्टी छ नि त, डिफिकल्टी छ त्यसको सबसे भने यसलाई मैले भनिरहनै पर्दैन कि जेम्स स्कट भन्ने एकजना विद्वानले के भन्छ भने hill societies are always on the move and they are against the state.
पहाडको जीवन गाह्रो छ,
Against the state किन भन्छन् उनले? राज्यको विरोधमा किन भन्छन्? राज्य भनेको एउटा सेटलमेन्ट हो, नियम कानुन हो होइन, सेटल पोलिटिकल अर्गनाइजेसन्स हो। हिल पिपल कन्सट्यान्टली, पहाडी मानिसहरू कन्सट्यान्टली मुभ गरिरहन्छन्, स्ट्रगलमा हुन्छन्, सबसिस्टेन्स इकोनोमी हुन्छ।
स्ट्रगलमा हुन्छ।
हेर्नु न, त्यो हिउँदमा तल झर्छन् माथि जान्छन् होइन। मान्छेले भन्दाखेरि के भन्छ भने तपाईँको युरोपमा नोम्याडिक कम्युनिटीको स्कुलको केटाकेटीहरू सेटलमेन्टमा नभएको हुनाले एजुकेसनमा भएन भन्छ। एजुकेसन स्टेटको एउटा प्यारामिटर्स हो हेर्ने भन्यो भने नोम्याडिक कम्युनिटीको एजुकेसन कसरी हुन्छ त होइन। अहिले नेपालमै हेऱ्यो भने मनाङ मुस्ताङबाट तल झर्छन् होइन, एउटा समयमा तल झर्छन्, फेरि माथि जान्छन्।
हो
उनीहरूलाई तलको कल्चरले बान्ने हो कि माथिको कल्चरले बान्ने हो, उनीहरूको मुभमेन्टलाई कहाँ गर्ने हो, उनीहरूको रेजिस्ट्रेसन कहाँ हुने हो होइन, बिजनेस रेजिस्ट्रेसन कसरी हुन्छ होइन भन्दाखेरि हिल यो जेम्स स्कट भन्ने चाहिँ एन्थ्रोपोलोजिस्ट थिए, अहिले छैन, गरेको थिएँ मैले, त्यसको बारेमा पनि कुरा गरेको थिएँ।
हो हो मलेसियामा जसले काम गरेको थियो।
उनी रिसेन्टली स्वर्गीय भए। उनको एउटा जोमिया भन्ने किताब छ, उनले के भन्छन् भने साउथ इस्ट एसियाको तलको चाहिँ प्लेनबाट जति तल प्लेनमा गयो त्यति सेटल सोसाइटी एग्रिकल्चरसँग हुन्छ, जति हाइल्यान्डतिर गयो माथि गयो त्यति मोबाइल होइन, स्ल्यास एन्ड बर्न। त्यही भएर हेर्नुभयो भने के देखिन्छ भने नेपालको बसोबासको पनि हिन्दकुशबाट चाहिँ पश्चिमी पहाडबाट हुँदै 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 भएर त्यो हिमालय पनि त्यस्तै छ, माथि एकदम पश्चिमतिर अग्लो डाँडा काँडा छ, पूर्वतिर जाने बित्तिकै अलिक टेपर गर्छ। टेपर भनेको बिस्तारै मन्थरिँदै जान्छ र तपाईँको बर्माको हिलसम्म पुग्दाखेरि त्यो चाहिँ के हुन्छ, मन्थरिन्छ। हाम्रो नेपालीको बसोबास हेर्नुभयो भने, जो नेपाली भन्नाले पहाडी मूलका नेपालीहरू, उनीहरूको बसोबास बसाइ सराई हेर्नुभयो भने त्यसै किसिमले तपाईँको इन्डो तलको चाहिँ तपाईँको ब्रह्मपुत्रको भ्यालीसम्म उनीहरू पुग्छन्, बर्मासम्म पुग्छन् होइन।
अझै परे पनि पुगेको छन्,
भन्दा हाम्रो जात चाहिँ सधैँभरि हिँडिरहेको जात हो, यसको मुभिङ नै हो होइन।
मुभिङ नै हो हाम्रो होइन।
र एक ठाउँमा त्यसको पनि समस्या देख्छु म कुनै समयमा। जस्तो धेरै मानिसहरू के भन्छन् भने नेपालीहरू कहिलेबाट चाहिँ बसोबास सरे होलान्, कहिलेबाट यत्रो हिँडेर चलायमान भयो होलान् भन्दाखेरि अब एउटा त झट्ट एउटा रोमान्टिक आइडिया हेर्दा त गङ्गाटिक प्लेनबाट पहाडसम्मको चाहिँ त्यो भूमिमा बसेका छन्। अब बेलायतीहरूले कुनै बेला तलबाट हेर्दाखेरि चाहिँ यो टेराकोटा इन्कग्निटा, यो देखिन नसक्ने पहाडको थुम्को हो भनेर जिन कर्कप्याट्रिकले लेखेको चाहिँ हामीले पढ्छौँ। मान्छे तर मुभ गरिरहेको थियो सेन्चुरीदेखि। सामान्य रूपमा हामीले नेपालको मुभमेन्टलाई, मान्छे बाहिर जाने कुरालाई अहिले जसरी हामीले लिइरहेछौँ हिस्टोरिकली,
भनेपछि त हामी त्यति बेला खुट्टाले हिँड्थ्यौँ अथवा अरू होइन घोडामा हिँड्थ्यौँ होला, केमा हिँड्थ्यौँ होला, तर त्यसरी हिँडिरहेको थियो।
अहिले त्यसरी
त्यसको त फेरि लिमिटेड हुने भयो नि त, एउटा सर्टन।
लिमिटेड हुने भयो। तर के थियो भने पुगिरहेकै थियो। एउटा स्पिरिटेड वुमेन भन्ने किताब छ, मैले अहिले राइटरको नाउँ बिर्सेँ है, उनले 1920s 30sतिर सिङ्गापुरतिर निलो तुथो र जिम्बु बेच्नलाई मान्छेहरू मलेसिया पुगेको कुरा गरिरहेको छ क्या हजुर।
त
भन्दाखेरि we have been always mobile होइन, र
तर अहिले फरक के भने अहिले मान्छे प्लेन चढेर अब युरोप जाला, अस्ट्रेलिया जाला, अमेरिका जाला होइन।
प्लेन चढेर गइरहेको छ, युरोप जान्छ, तर मान्छे हिँडिरहेकै थियो, त्यो हिँड्ने कल्चरमा छ होइन, नेपालीको जिनमै
ए हामीले भनेपछि त्यो हाम्रो पास्टलाई, त्यो अतीतलाई एक ढङ्गले इग्नोर पनि गरिरहेको छौँ, या त अहिले अलिकति सङ्ख्या अथवा त्यो मात्रा बढेको पनि होला होइन
इग्नोर पनि। तर त्यो बेलाको जनसङ्ख्या जति थियो र जति मान्छे बाहिर थियो होइन।
अनुपातमा औसत।
जस्तो फर इक्जाम्पल हाइपोथेटिकल क्वेसन, मसँग एक्ज्याक्ट नम्बर त छैन तर त्यो नम्बर कोरिलेट गर्न सकिन्छ। दोस्रो विश्वयुद्ध र प्रथम विश्वयुद्धमा कति नेपाली मरे, कति मान्छे रिक्रुटमेन्ट भए इन्डिया ब्रिटिस आर्मीमा, कुन कुन ठाउँबाट गए र अहिले कति गइरहेछन् भन्ने गऱ्यो भने त्यो जनसङ्ख्याको अनुपात र अहिलेको जनसङ्ख्याको अनुपात हेऱ्यो भने, हालाकि नेपाल भन्ने विचार, नेपाल भन्ने राज्य जति इन्क्लुसिभ हुँदै गयो त्यसले मधेस पनि तपाईँको जोडेर लिएर आयो। अहिले कहिलेकाहीँ हामी एकाङ्कित रूपमा नेपाल भन्ने बित्तिकै पहाड भन्छौँ, तर पन्जाबको एग्रिकल्चरमा मधेसको मान्छे खेतीपाती गर्न सिजनल माइग्रेटमा हार्भेस्ट गर्न जान्थे भन्ने त हामीलाई थाहा छ त हजुर, चलन थियो होइन, त्यो पनि माइग्रेसन हो।
पहिलेदेखिकै चलन हो।
भन्दाखेरि as an small country society जसको प्रिडोमिनेन्टली ल्यान्डस्केप चाहिँ हिल छ, तलको चाहिँ जङ्गल छ, प्लेन थोरै छ, अहिले त फाँडेर धेरै पनि भयो होला, हामी अलवेज अन the move थियौँ। हामीले
तर दाइ एउटा पहाडकै कुरा गर्दाखेरि चाहिँ यो बाहुन क्षेत्रीमा अलिक बढी त्यो देखिन्छ, तर आदिवासी जनजातिको एङ्गलमा हेर्ने हो भने त्यो समुदायमा त फेरि अलिकति रैथाने हिसाबले बसेको देखिन्छ नि त त्यो होइन, धेरै मुभ गरेर देखिँदैन नि।
होइन रैथाने हिसाब हो, रैथाने हिसाब। म यही कुरा तपाईँलाई होइन, तपाईँलाई यही कुरा भन्दै थिएँ कुनै समयमा, आज तपाईँसँग कुरा गर्दै तपाईँ पनि झापाकै मान्छे, उहाँलाई हरेक नेपाली राजनीतिको विश्लेषणमा सम्झिन्छु, चक्रप्रसाद वास्तवलाई होइन, चक्रलाई चक्रदा भन्छु।
हजुर, हाम्रो नजिकै बुधबारे उहाँको हाम्रो बेला
चक्रदाले एक फेर चक्रदासँग म भुटान जाने मौका पऱ्यो क्या। भुटानको म गएको थिइनँ किनभने सम्बन्ध चिन जान्थ्यो, अफिसियली गएको थियो, तर हामी प्राइभेट भिजिटमा राजाको इन्भिटेसनमा भुटान गयौँ।
भुटानको राजाको
भुटान राजा इन्भिटेसनमा यहाँ प्यालेस म्यासाकर पछि उनीहरू जान्न चाहन्थे कि के भयो कसो भयो भनेर, र चक्रजीलाई उहाँहरूले त्यो भुटान जाने बेला जहिले पनि इग्नोर गरेर आएको, अनि बोलाएर ए बाबु भाइ जान्छौ होइन भनेर भन्यो। लामो स्टोरी छ, तर गयौँ। गएर फर्किने बेलामा चाहिँ उहाँलाई त टिकट दिएको थियो, मैले आफ्नो टिकट आफै काटेको थिएँ। अलिक बाटो भएर मैले के गरेँ भने जाने टिकट मात्रै काटेँ क्या।
फ्लाइटको
अनि एयरपोर्टमा पुगिसकेपछि पारोमा पुगेपछि अब फर्किने टिकटहरूको बुकिङ सुकिङ कहिले फर्किने भन्ने कुरामा मैले भने मैले त मेरो टिकट आफै काटेको त म फर्केर जान्छु। फर्केर जानलाई मलाई चाहिँ ल्यान्ड रुटबाट गएर जलगाउँ गएर जयगाउँ गएर फुन्सुलिङ गएर म काँक्राभित्र निस्केर जान्छु भने चक्रजीले भन्नु ए कस्तो बाटो मान्छे किन नभनेको, म पनि त्यही बाटो जान्छु भन्नु।
जयगाउँ, हजुर
त्यतिकै बस्दा बस्दै हामीले प्रोग्राम के बनायौँ भने कि बाटोबाट जाने, भुटानीले हामीलाई निकाल्नै त जानै त पऱ्यो, हामी त होइन फर्काउनु त दिनु पऱ्यो होइन। अलिकति मन सानो बनायो उनीहरूले, कहाँबाट बाटोबाट जान्छु भन्छ, मिनिस्टरलाई कसरी पनि फर्मर मिनिस्टरलाई बाटोबाट कसरी लाने। अनि हामी गएर चाहिँ हाँसीमारा भन्ने टी गार्डनमा फर्केर आउँदाखेरि त्यहाँ बस्यौँ। चक्रजीको पारिवारिक भाउजूको वाइफको कुसुम भाउजूको चाहिँ चिनजानको मान्छे टी गार्डनको स्टेट म्यानेजर भएर बसेको रहेछ।
पहिलोपटक मलाई त्यो दिमागमा मुभमेन्टको कुरा आएको, त्यहाँ जोड्दैछु। त्यहाँभित्र पसेपछि बिहान रमाइलो लाग्यो। म त्यसरी टी गार्डनमा बसेको थिइनँ, तर सानैदेखि आर्मी ब्यारेकमा हुर्केको हुनाले टी कमान्ड किन भन्छ भन्दाखेरि त्यो अर्गनाइज सेटल एग्रिकल्चर हो कि
ए, टी कमान भन्छ नि त होइन, वेस्ट बङ्गाल इन्डियातिर हो, आसाममा
टी कमान्ड भन्छ, इन्डियातिर कमान्ड भन्छ। Tea is always is got global commodity कमान्डबाट त्यो मिलिट्रिस्टिक हुन्छ, त्यहाँ डिस्पेन्सरी हुन्छ, त्यहाँ स्कुल हुन्छ, मान्छेहरूको सेटलमेन्ट गर्ने एरिया हुन्छ, कम्युनिटी सेन्टर हुन्छ, हेल्थ पोस्ट हुन्छ।
कमान भने कमान्ड नै भयो त्यो। भनेपछि ब्रिटिस टाइमदेखिकै यो आयो।
त्यो ब्रिटिसले अर्गनाइज एग्रिकल्चरमा बनाएको होइन। अनि त्यहाँ गएपछि एकजना बुढो मान्छे घाम तापेर बसिरहेका थिए। अनि कति वर्ष भयो बुवा, कहाँबाट आउनुभयो भने म तामाङ हुँ भनेर भन्यो। मेरो बा आउनुभएको हो भनेर भन्यो होइन। 70 वर्षको तिनी थिए, म यहीँ जन्मेको टी गार्डनमा भनेर भन्यो। बा आउनुभयो कि हजुरबा आउनुभयो भन्दा 3 जेनेरेसन हिसाब गर्दाखेरि त 150-200 वर्ष अगाडि ती मान्छेहरू त्यहाँ गएर रहेछ होइन। अनि पछि त्यहाँ 2 दिन जति बसेँ। अनि त्यसले मलाई के दियो भने म त ब्रिटिस आर्मीमा हुर्केको, मेरो बुवा ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो, पल्टनको कुरा पनि गर्यो, हुर्केको होइन।
तपाईँ हङकङमा हुर्किनु भयो होइन, त्यो बारेमा हामी कुरा गर्छौँ।
त्यसपछि त्यो देखेपछि मलाई लाग्यो कि नेपालको फर्स्ट एक्सपोजिसन बाहिर आउटसाइड वर्ल्डसँग चाहिँ कोलोनियल वर्ल्डबाट, त्यो पनि ब्रिटिस आर्मीको लाहुरेहरू भएर जाने, लाहोर जाने, रणजित सिंहको आर्मीमा जाने भन्थ्यो। I never thought, मैले कहिले पनि सोचेको थिइनँ कि tea as a global commodity होइन, एउटा चाहिँ उत्पादनको हिसाबले चिया सबभन्दा ग्लोबल थियो त्यो बेलामा, अफिम पछि टी सबैभन्दा ठुलो कन्टेन्सस ग्लोबल कम्युनिटी थियो हो भनेर भन्छन् होइन।
त्यही त, अफिम वार हो कि टी वार हो भन्ने पनि छ नि त भनाइ हो।
अब त्यहाँ हाम्रो कहाँको हो तपाईँहरूभन्दा हाम्रो बाबुबाजे रामेछाप भन्छन् भन्छ, एउटा तामाङको परिवार भन्ने थुप्रै त्यस्तो परिवारहरू टीको लागि माइग्रेट गरेर त्यहाँ जब अपर्च्युनिटी खोल्यो होइन। त्यो मान्छे जाने हाम्रो इमेजिनेसनमा हामीले दार्जिलिङको बारेमा यत्रो स्टडी गर्छौँ, नर्थ इस्टको बारेमा यस्तो स्टडी गर्छौँ, चिया as a global commodity, global capitalism next door होइन, पुँजीवादी चाहिँ औपनिवेश नजिकै आएको छ। हामीले आर्मी, ब्रिटिस आर्मीसँग जाने, रन्जितको आर्मीमा जाने कुरा गर्छौँ, तर त्यो चिया बगानमा काम गर्ने मान्छेको कुरा गर्दैनौँ।
जब कि दार्जिलिङको चिया बगान लगाउँदाखेरि ब्रिटिसहरूले लाउँदाखेरि प्रायः सबै सेटलमेन्ट त यता पूर्वी नेपालबाटै लगाएर रहेछ नि।
यताबाट गयो किनभने त्यो अर्गनाइज चाहिन्थ्यो। टी नयाँ प्लान्टेसन थियो, नयाँ ब्रिड थियो, धान खोजे धान रोपे जस्तो थिएन अथवा कोदो रोपे जस्तो थिएन, त्यसलाई अर्गनाइज गर्नु पर्थ्यो, क्वालिटी कन्ट्रोल गर्नु पर्थ्यो होइन।
चाइनाबाट ल्याएको थिए हो।
कोलोनियल रुल र tea garden came to our next door, हाम्रो मान्छे माइग्रेट गरेर गयो होइन। त्यही भएर नेपालको माइग्रेसन चाहिँ दुईवटा माइग्रेसन चाहिँ अर्गनाइज माइग्रेसन हो,
एउटा आर्मीको
एउटा आर्मीको एउटा टीको होइन। त्यसपछि फर्दर म नर्थ इस्ट पनि 7वटै स्टेट पुगेको छु, नागाल्यान्डदेखि सबै गएको छु, बर्मा बोर्डरसम्म पुगेको छु, बर्मा पनि गएको छु, हाम्रो परिवारका मान्छेहरू बर्मातिर पनि छन्। मान्छे त सधैँ हिँडिरहेको रहेछ त, बर्मासम्म पुगेका छन्।
बर्मासम्म पुगेका छन् होइन। इभन पुरानो सेटलमेन्ट तपाईँको थाइल्यान्डदेखि होइन, त्यो मलेसियाको गाउँमा पनि पुरानो सेटलमेन्ट छ।
गाउँ त्यो त ब्रिटिस आर्मीको second world war first world वारमा गए होइन, त्योभन्दा अगाडि गए।
हो,
बर्माको त्यो स्ल्यास एन्ड बर्न एग्रिकल्चर काटेर जलाउने जुन त घैया लगाउने थियो, र भनिन्छ कि बर्माको के अरे नर्थ इस्टको आसामको जुन एनिमल हस्बेन्ड्री गाई पाल्ने दुधवाला कुरा जुन छ त्यो नेपाली माइग्रेन्ट्सहरूले नै त्यहाँ गएर गरेको, खेती लगाउन पनि नेपालीले सिकाएको भन्ने इम्पेरिकल हिस्ट्री छ। सो त्यो हेर्दा त 200 वर्ष 300 वर्षदेखि त हाम्रो मान्छे हिँडिरहेकै छ नि त हजुर, अलवेज मुभिङ होइन।
भनेपछि अलवेज मुभिङ होइन।
त्यही भएर यो अस्थिर पनि छ, यो विविध ठाउँ खोजिरहेको छ, फ्रन्टियर कम्युनिटी हो नेपाली भने, सीमा पुस गर्ने कम्युनिटी हो होइन। त्यही भएर कता कता त्यो अलिकता राष्ट्रवादी गीतहरूमा पूर्वमा टिस्टा पश्चिममा काङ्गडा पुगेको छ भन्छ नि, त्यो रेजोनेट गर्नुको कारण के हो भने हाम्रा मान्छे सधैँ मुभ गरिरहेका थिए। त्यस कारण मेरो निम्ति माइग्रेसनको नयाँ डाइनामिक्स आयो होला के होला, तर हाम्रो जिनमा त्यो एक ठाउँ अडिँदैन के मान्छे
तर अहिले के भयो भने अहिले चाहिँ त्यो चाहिँ तपाईँले अघि एक्सप्लेन गर्नुभएको कुरा चाहिँ टेरिटोरियल एउटा कनेक्सन जस्तो थियो नि त, जोडिँदै गएको थियो।
जोडिँदै।
अहिले चाहिँ जुन छ नि युरोप, अमेरिका अथवा अस्ट्रेलिया चाहिँ कनेक्सनै भयो, एभिएसनको
त्यो पनि कनेक्सनै त भयो नि एउटा। जस्तो सुधीर भाइ, म एउटा कुरा भन्छु, म एक फेर जापानको मान्छे नेपाल आएको थियो, एउटा ट्रेड युनियनको मान्छे, लक्ष्मण दाइले विराटनगरमा कन्फरेन्स थियो, ए हरिबाबु यसलाई इन्डिया नेपाल बोर्डर देखाइदियो भन्नुभयो कि। अनि मैले लिएर गएँ, ती महिला थिइन्, अनि त्यहाँ गाई गइरहेछ, के गइरहेछ, त्यो बाँसको घारा लगाइरहेछ होइन, बोर्डर हो कि छैन।
बोर्डर हो कि होइन जस्तो है।
अनि ऊ एकदम विस्मय भएर हेरिरह्यो। अनि ओ एउटा सामान्य जापानीले ल्यान्ड बोर्डर देखेकै रहेनछ। तपाईँले भन्नुभयो उसको निम्ति बोर्डर कहाँ एन्ड गर्दो रहेछ भने एयरपोर्टमा एन्ड गर्दो रहेछ क्या।
ए ओके, समुद्रमा
धेरै मान्छे एक त्यो तपाईँको पानी जहाजमा त जाँदैन नि त, सामान्य मान्छे त एक्सपिडिसनमा जाने, व्यापारी जाने त अर्को कुरा हो। सामान्य मान्छेको निम्ति एयरपोर्ट हो बोर्डर होइन।
एयरपोर्ट हो।
सामान्य मान्छे इस्टर्न युरोपमा जन्मे मान्छेको बोर्डर वाल हो।
मैले इस्टर्न युरोपहरूसँगको मान्छेसँग कुरा त काँडे जाली हो बोर्डर, होइन? बोर्डरको मान्यता त्यही भएर तपाईँले भन्नु ल्यान्ड रुटबाट गयो भने इमेजिनेसन त के हो भने ल्यान्डबाट गए पनि जेबाट गए पनि नेपाली चाहिँ हङकङ जाने, मलेसिया जाने, होइन? बेलायतीहरू प्लेन पानी जहाजबाट आए, तर बेलायतीको कनेक्सनले बेलायत भन्ने एउटा देश छ, त्यहाँ जङ्गबहादुर पानी जहाजबाट गएको थियो, हाम्रो मान्छे त्यहाँ जान सक्छ। I think both reality, historical reality, ऐतिहासिक तथ्य, आवागमन, मौखिक किंवदन्तीहरू, कथाहरूबाट पनि मान्छे जोडिएको छ कि। त्यही भएर मैले अहिले भन्न खोजेको के भने अहिले जुन किसिमको हल्ला हामीले सुनिरहेछौँ कि जुन चिन्ता व्यक्त गर्ने चाहिँ यहाँ कोही बस्दैन, सबै जाँदैछ भन्दा त्यसमा तथ्यता होला है, तर हिस्ट्रीले के भन्छ भने we are always on the move, हामीहरू सधैँ मुभ गरिरहेका छौँ।
त्यसले नै गर्दा होला होइन, यो यसो बेल्ट हेऱ्यो भने हिमाचलदेखि, भारतको हिमाचल, उत्तराखण्डदेखि अनि नेपाल होइन, अनि उता दार्जिलिङ, सिक्किम, तपाईँको आसामहरू होइन, नर्थ इस्ट इन्डिया, बर्मासम्म त्यो बेल्टमा यो नेपाली भाषी त एकदमै यो कम्युनिटी त ठुलो ठुलो कम्युनिटी छ नि त
त्यहाँबाट बर्मा नेपाली भाषी चाहिँ हिँडेको त त्यो देखिन्छ अघि। अर्को कुरा के हो भने ट्रेडिसनल माइग्रेसन पनि हामी हिन्दकुश पहाडबाट आएको भन्छ नि त, त्यही लयमा हिँडिरहेको छ, निरन्तर ऐतिहासिक लय नै त्यही छ, रिभर्स छैन नि।
देखिन हिँडिरहेछ। अब यहाँनिर नि मलाई एउटा जिज्ञासा जहिले पनि लाग्ने, मलाई पनि यो एकदम फेसिनेटिङ लाग्छ यो जुन हामीले तपाईँ र मैले यो विषयमा वास्तवमा पहिले पहिले पनि कुरा गरेका छौँ, यो मुभिङ हाम्रो नेचरको बारेमा होइन, यसले किनभने यसले हाम्रो सोच्ने तरिका, हाम्रो सोसाइटीको साइकी, धेरै कुराहरू डेभलप, हाम्रो कम्युनिटीको साइकीहरू पनि त यसले निर्धारण गरे होला नि त जहिले पनि मुभ हाम्रो।
हो हो हो।
अब मेरै फ्यामिली हिस्ट्री हेऱ्यो भने कति यो 3-4 पुस्तामै यति धेरै ठाउँ चेन्ज गरिसकेको छ होइन, त्यस्तो लाग्छ। अब आफूभन्दा पछाडिको अब
अनि भाइले अघि त्यो जनजातिहरू त रेजिडेन्ट भने नि, तर जनजातिहरू चाहिँ सबभन्दा पहिले वार र आर्मीको कारणले अरू जातभन्दा इन्स्टिट्युसनली पोलिटिकल सोसलाइजमा सिक्ने कुरामा एउटा सामान्य भेडीगोठ चढाउँदैको चाहिँ घान्द्रुङमाथिको गुरुङ रानीको अर्दली हुन पुग्छ, क्विन्स अर्दली, होइन?
पहिले मुभ गरेँ।
अर्काको काम हो, त्यसमा चाहिँ डिग्निटीको कुरा, आफ्नो कुरा के छ, तर सोसलाइजेसनको दृष्टिकोणले उसले टाई सुट लाउँछ, अङ्ग्रेजी बोल्छ, पहिलो एक्सपोजर त उनीहरूलाई भएको हो नि।
मैले यहाँ जोड्न के खोजेँ भने नि त यो खालको मुभिङ यसरी हेर्ने भने यस्तो मुभिङ कम्युनिटी भएर पनि यो हाम्रो स्टेट छन् नि जुन चाहिँ नेपाली स्टेट होइन, फेरि यो चाहिँ यसो साउथ एसियाकै हिसाबले हेर्ने भने एउटा स्टेबल स्टेट जस्तो देखिन्छ नि। स्टेबल कुन सेन्समा भने स्ट्रक्चरको हिसाबले होइन, पुरानो हो नि त होइन, सबभन्दा पुरानो राज्य भनेर हामी गर्व पनि गर्छौँ।
पुरानो पुरानो स्टेटदेखि पुरानो स्टेट,
यो चाहिँ कसरी यो आफैमा कन्ट्राडिक्टोरी कुरा होइन, पपुलेसन मुभिङ छ एक ढङ्गले होइन, अनि स्टेट चाहिँ तपाईँको एक ढङ्गले स्थायी एउटा उसको रूपमा रहन सकेको छ नि त होइन, किनभने साउथ एसियाको अरू देशहरू त कम्पेरिटिभली नयाँ छन् होइन।
त्यसमा तथ्यता पनि छ। होइन, यस्तो छ, अब स्टेट होइन त नयाँ तपाईँले नभने एउटा फ्रेज छ, अब अङ्ग्रेजीमा छ, त्यसलाई नेपाली श्रोताहरूको लागि अनुवाद गर्न पनि उचितै हुन्छ, old society new states. Society चाहिँ त्यो बेसिकली यो इन्डोनेसियाको सन्दर्भमा चाहिँ क्लिफर्ड ग्रिज भन्नेले गर्नुभएको होइन, ओल्ड सोसाइटी न्यू स्टेट। स्टेटको कन्सेप्ट चाहिँ हाम्रो लागि नयाँ किन हो भने हामीले जुन मोडल छ, हाम्रो राज्यको जुन मोडल छ, त्यो हामीले चाहिँ वेस्टर्न मोडललाई समहाउ कपी गर्न खोजिराखेका छौँ होइन। के बुद्ध गणराज्यहरू, बौद्ध गणराज्यहरू र अहिलेको स्टेट जुन भनेको छ मोडर्न स्टेट, जहाँ पर्मानेन्ट ब्युरोक्रेसी हुन्छ, मेरिटमा शासन हुन्छ होइन, रिप्रेजेन्टेटिभ छ होइन, डेमोक्रेटिक स्टेटको सन्दर्भमा या अथोरिटेरियन छ भन्दा के पुराना जसलाई राज्य भनिन्छ, मिथिला राज्य, के अरे के भन्छ लिच्छवी राज्य, मल्ल राज्य, त्यो राज्य र अहिले हामीले जुन राज्य भनिरहेछौँ त्यो राज्य एउटै हो कि होइन होइन?
हजुर।
एब्स्ट्र्याक्ट लेभलमा त होला, नियन्त्रण हुन्छ, कन्ट्रोल हुन्छ, कुनै एउटा शासक हुन्छ होइन, त्यो शासकको चयनको पद्धति हुन्छ भनेर होला। तर यसको क्यारेक्टर के हो त भन्दाखेरि अहिले हामी whether we like it or not, हामीलाई मनपर्छ या पर्दैन, गएको 500 वर्षको इतिहास, त्यहाँभन्दा अगाडि म भन्न सक्दिनँ, गएको 500 वर्षको इतिहास चाहिँ इन्स्टिट्युसनल इनोभेसनको, संरचनाहरू बनाउने, त्यसलाई सञ्चालन गर्नेमा चाहिँ हामी हाइब्रिड भनेको एउटा चाहिँ मिश्रित पद्धतिमा बसेका छौँ। त्यो के हो भने दुईवटा कुराले सेपअप गरेको छ। अघि हामीले बसाइसराईको कुरा गऱ्यौँ होइन, एउटा चाहिँ तपाईँको ग्लोबल क्यापिटलिजम, त्यो चाहिँ तपाईँको कोलोनियलिजमको सन्दर्भमा उनीहरू आए, सङ्गत भयो होइन। जस्तो फर इक्जाम्पल भीमसेन थापाले त्यो टोपी चाहिँ फ्रेन्चबाट लिएर आयो भन्छ, उसले लगाएको टोपी यस्तो परेको टोपी जुन छ नेपोलियनले लाउने जस्तो टोपी पन्डिचेरीमा उनीहरू आएका थिए भनेर भन्छ। हाम्रो सेनाले लगाउने ड्रेस चाहिँ बेलायती आर्मीको जस्तो छ। हाम्रा राजाहरूले, पुराना राजाहरूले पहिला दौरा सुरुवालमा चाहिँ लाएका थिए, तर मेवाडबाट तपाईँको चाहिँ मुगलबाट आएको छ भन्छ हाम्रो लुगाहरू पनि होइन। भन्दा हामी एउटा चाहिँ ग्लोबल क्यापिटलिजमको कारणले, किनभने क्यापिटलिजम किन भनेको छु भने विशुद्ध राजनीति के भने आर्थिक रूपमा भनेको छैन, कोलोनियलिजम हाम्रो अथवा उपनिवेशवाद हाम्रो क्षेत्रमा प्रवेश गरेको त प्योरली क्यापिटलिस्ट नोसनबाट हो नि। एउटा त्यो र क्यापिटलिजम र अर्को चाहिँ आइडिया अफ मोडर्निटी, आधुनिकता भनेको के हो होइन। ग्लोबल क्यापिटलिजम र आइडिया अफ मोडर्निटी, वेस्टर्न भ्यालुजहरू हामीसँग सँगसँगै आएको छ। त्यसले गर्दाखेरि हाम्रो राज्य कस्तो थियो होला, कसरी होला भनेर एउटा कल्पना मात्रै गर्ने हो, किनभने 500 भन्दा वर्ष अगाडि गएर इतिहासकारहरूले मात्रै कुरा गर्छन्। सामान्य मान्छेको जनजीवनमा राज्य भनेको के हो भन्दाखेरि यसले शासन व्यवस्था गर्नुपर्छ, यसले पब्लिक सर्भिस गर्नुपर्छ, डेलिभरी गर्नुपर्छ, मेरो अधिकार छ भन्ने जुन डिस्कोर्सेस आयो त्यो धेरै पुरानो छैन होइन, हिस्ट्रीको दृष्टिकोणमा हेर्दा।
हो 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 हो।
त्यसले गर्दा यो 200 वर्ष 500 वर्षको जुन जे भएको छ ग्लोबल क्यापिटलिजम र चाहिँ के अरे कोलोनियलिजम र ग्लोबल क्यापिटलिजमले हामीलाई आइडिया अफ आधुनिकता भनेको के हो, राष्ट्र भनेको के हो, राज्य भनेको के हो, हामीलाई त्यताबाट आएको छ कि होइन। जस्तो अहिले पनि लोकसेवा आयोगमा चाहिँ परीक्षा दिने कर्मचारीहरूलाई सोधिन्छ कि वेबेरियन म्याक्स वेबर भन्ने जर्मन फिलोसफरले अथवा चाहिँ सोसियोलोजिस्टले स्टेटका क्यारेक्टरहरू यो यो हुन् भनेको छ। हाम्रो प्रशासनमा पढ्ने साथीहरूले, जाँच दिने साथीहरूले त्यही पढ्नुहुन्छ क्या हजुर। तर नेपाली स्टेट त्यो हो कि होइन, कति चेन्जेस भइसक्यो होइन सोसाइटीको। तर स्टेट भनेको कन्ट्रोल गर्ने हुनुपर्छ, स्टेट भनेको शासन हुनुपर्छ, यसको उपस्थिति हरेक जग्गामा हुनुपर्छ, नागरिकसँग जोडिनुपर्छ भन्छ। त्यही भएर मलाई कहिलेकाहीँ के लाग्छ भने हाम्रो अघि तपाईँले भने जस्तै कि पुरानो राज्य हो, तर त्यो पृथ्वीनारायण शाहले अथवा मल्लहरूले अथवा त्यो राज्यहरूले नेपाली राज्यको जुन कल्पना गरे त्यो र समाजको कस्तो सम्बन्ध छ त होइन। हिजो मिलिट्री बन्दाखेरि किनभने के भनिन्छ भने राज्यको सबैभन्दा ठुलो चरित्र भनेको दण्ड गर्ने अधिकार हो। त्यो दण्ड गर्ने अधिकार कहाँबाट आउँथ्यो? धर्मशास्त्रबाट आउँथ्यो कि शासन पद्धतिबाट आउँथ्यो कि भन्दै कुरा गर्दै जाँदाखेरि मलाई के लाग्छ भने कि नेपालको सन्दर्भमा चाहिँ है अहिले जुन हामीले भोगिरहेको छौँ, अनुभव गरिरहेका छौँ, जुन ऐतिहासिकतामा बाँचिरहेका छौँ, राज्यले समाजलाई नियन्त्रण भने बनाएको देखिन्छ। सैद्धान्तिक रूपमा हेर्दा समाज धेरै अगाडि हुनुपर्ने, समाज र राज्यको बिचको को पहिला आयो भन्दा त निश्चय पनि समाज पहिला आयो, कम्युनिटी पहिला आयो होइन। तर नेपालको सन्दर्भमा हामी के देख्छौँ भने राज्यको इतिहास र यसको प्रभाव हाम्रो समाजमा यति छ कि राज्य बिनाको समाज हामीले कल्पना गर्न सक्दैनौँ। अब एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। भनिन्छ कि जातीय व्यवस्था यति इन्ट्रेन्च छ, जात जातिको व्यवस्था यति इन्ट्रेन्च छ, यति गहिरोसम्म गाडिएको छ, तर एउटा कुनै समय थियो कि राणा प्रधानमन्त्रीको आदेशको भरमा मान्छेको जात परिवर्तन हुन्थ्यो, धर्म अधिकारीको नाउँमा होइन हजुर, त्यही भएर शासकले जात परिवर्तन गरिदिन्थ्यो।
शासकले गर्ने।
कुनै एकजना राणा प्रधानमन्त्रीले आफ्नो कुनै मन परेको महिला जनजाति लेप्चा महिलासँग बिहा हुन्छ भन्ने सम्बन्ध हुन्छ, उनले सारा भाइ भने सारा उनको परिवार आफ्नो दुध भने मायालुको अथवा पछि श्रीमती भइन्, उनको परिवारलाई चाहिँ अपग्रेड गरेर छेत्री बनाइदिन्छ क्या। त्यस्तो समय नेपालको देख्छौँ होइन। त्यो उसले तेरो जात मासियो भनेपछि जात मासिने, तेरो जात रेस्टोर भयो भनेपछि अब भन्नुहोस् त कि समाजले राज्यलाई नियन्त्रण गर्यो कि होइन राज्यले समाजलाई नियन्त्रण गर्यो। त्यही भएर जुन किसिमको वर्गीकरण मुलुकी ऐनले गरेको छ त्यसले गर्दा स्टेट हामीमा धेरै हाबी छ। हाम्रोमा स्टेटको इमेजिनेसन एकदम बलियो छ हजुर,
त्यही भएर यो राष्ट्रवादको पनि त्यो स्ट्रङ ऊ हुने।
प्रपोनेन्टको रूपमा त्यो देखेको छ। तर समस्या के हो भने मान्छे त सधैँ मुभमा थियो, आफूलाई चित्त बुझेन भने हिँडेको थियो, पोका पुन्तुरो पालेर हिँडेको थियो होइन।
हो।
हिजो चाहिँ राज्य व्यवस्थाहरू त्यति कठोर थिएनन् कि भिसा सिस्टमदेखि लिएर सारा कुरा थिएन, हिँडिरहन्थे। आसाममा गएर चाहिँ मान्छे चाहिँ जङ्गलमा बसेको थियो, कोही मान्छे भागेर जान्थे, कोही मान्छे बापत लागेर जान्थे, कोही के जान्थे, मान्छे त हिँडिरहन्थे, अपर्च्युनिटीको खोजी गरिरहन्थे होइन। मैले मेरो घर परिवारको कथा सुनेको छु कि दुई मोहर पैसा लिएर बर्मा पुगेर ठेकेदार भएको पनि सुनेको छु होइन। भन्दा त्यो सम्भावना यति थियो मुभमेन्टको, त्यो थियो। र अहिले हेर्दा के देख्छु भने कि अब यसलाई अब टुङ्ग्याउँ यो कुरालाई, के देख्छु भन्दाखेरि राज्य समाजले जहिले पनि बन्धन तोड्न खोज्दो रहेछ, हिँड्न खोज्दो रहेछ। स्वतन्त्रता अथवा आफ्नो पहिचान, सामाजिक पहिचान उसको महत्त्वपूर्ण हुन्छ। राज्य जहिले पनि नियन्त्रण गर्न खोज्दो रहेछ। राज्य भनेकै नियन्त्रण हो, राज्य भनेकै स्टेबिलिटी हो। त्यही भएर अघि भने नि कि हिल मान्छेहरू मुभ गरिरहन्थे, उनीहरूको रेजिस्ट्रेसन कहाँ हुने त होइन। खेतीपाती जग्गा जमिन रेजिस्ट्रेसन हुन थालेपछि यो तेरो भनेर प्रपर्टी सेटअप हुन थालेपछि राज्य बन्यो।
तर के भने उसले हिँड्न पाउने, डुल्न पाउने, आफूले आफ्नो भने के भन्छ जीविकोपार्जनको लागि जान पाउने होइन, त्यो सारा कुरा खोल्दै गएपछि त्यो टेन्सन देख्छु नेपाली समाजमा पनि
है। दाइ, तर यसलाई यसरी हेर्दाखेरि नि एउटा यो हामीले अलिक बढी यो जस्तो पहाडको सेटलमेन्टको कुरालाई हेऱ्यौँ होइन, हाम्रो अब सँगसँगै मधेसमा तराईमा पनि सेटलमेन्ट पुरानो सेटलमेन्ट छ पहिलेदेखि नै होइन, यति धेरै जात जातिको उपस्थिति छ सानै कम्पेरिटिभली सानो भूगोलमा होइन। अब मधेसको तपाईँको पहाडको हिमालको पनि भनौँ होइन, पूर्व पश्चिमको धेरै खालको फरक फरक खालको कम्युनिटी छ। अनि यो राज्यले समाजमाथि कन्ट्रोल गरे जस्तो खालको पनि छ, त्यसको भ्यालु सिस्टम हेर्ने राज्यले इम्पोज गरेको छ होइन धेरै कुराहरूमा, इभन धर्मकै कुराहरूमा नि कतिपय कुरामा राज्यले कन्ट्रोल गरिदिएको छ होइन, गरेकै थियो।
देखिन्छ। राज्यले गरेकै थियो त, गरेकै थियो त,
तर यो राज्यलाई यो तर राज्य चल्नलाई त एउटा बाइन्डिङ फ्याक्टर त चाहिन्छ नि त, केही कुराले त जोड्नुपर्छ नि त होइन।
होइन होइन
विभिन्न शासकले विभिन्न थ्योरी पहिले पहिले निकाले होइन, हामीलाई जोडेको केले छ त हामी
होइन, त्यही त तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु। अहिलेसम्म के हो भने नेपाली समाज राज्यमा सबैभन्दा पुरानो राज्य हुँदाहुँदै पनि राज्यको उपस्थिति दह्रो छ हाम्रो नेपाली भूभागमा भनौँ, जे जति भूभाग छ त्यसमा तपाईँले विविधताको कुरा गरौँ। अब एउटा के छ भने त्यो हुँदाहुँदै पनि मान्छे अझै पनि चलाइमान छन्, अझै पनि राज्यप्रतिको एलिजियन्स अथवा राज्यप्रतिको समर्पण, राज्यप्रतिको आस्था, समर्पण अथवा प्रतिरोध त्यति सशक्त किन देखिँदैन त? यो मेरो भन्ने किन लागिरहेको छैन भन्दाखेरि त्यसमा एउटा भेरिएबल चाहिँ मलाई लाग्थ्यो कि एउटा शासन व्यवस्था लोकतान्त्रिक होला ताकि सबैले आफ्नो अनुभव गर्लान् है
यहाँनिर अलिकति मैले रोकेँ तपाईँलाई, जस्तो एक थरी मान्छे जो राज्य नै मेरो हो भन्ने पनि ठान्ने छन् होइन, जस्तो खास गरी काठमाडौँको एक खालको एलिट, एउटा पुरानो एलिटहरूको त्यो बुझाइ जस्तो देखिन्छ, तर एउटा फेरि बहुसङ्ख्यक समुदाय छ जसले राज्यबाट टाढो अथवा आउटसाइडर फिल गर्छ होइन त, त्यस्तो अवस्था छ नि त।
छ। त्यो होइन, त्यसको त्यो पनि एक ठाउँमा जोडिन पाए हुन्थ्यो भन्ने कि विभिन्न कारणले, सेवाका कारण, सेवा भनेको उनीहरूले सेवा र सुविधाका कारणले, पहिचानको कारणले, सारा वरिपरि अन्तर्राष्ट्रिय परिस्थिति, भारत भारत बन्नुको कारण होइन, पाकिस्तान बन्नुको कारण अथवा तपाईँ अमेरिका जानको कारण कहीँ न कहीँ तपाईँलाई एउटा पोलिटिकल एन्टिटीसँग जोडिन जरुरी छ होइन। त्यही भएर स्टेट, अघि मैले भने जस्तो स्टेट चाहिँ रियल पनि हो, स्टेट एब्स्ट्र्याक्ट पनि हो। स्टेट एउटा वस्तुस्थिति भएको पहिचान पनि हो जसको धरातलीय यथार्थता छ, वस्तुनिष्ठता छ, अर्को एब्स्ट्र्याक्ट पनि हो। त्यही भएर हामी राज्यविहीनताको कल्पना गर्न सक्छौँ कि सक्दैनौँ भन्दाखेरि समाजको रूपमा समाजविहीनताको कल्पना त गर्न सक्दै सक्दैनौँ। परिवार हुन्छ, कम्युनिटी हुन्छ, भाषा हुन्छ, सबै कुरा हुन्छ। तर राज्य यति प्रबल भएर आयो हाम्रो समयमा कि हामी राज्यविहीनताको कल्पनै गर्न सक्दैनौँ। त्यसले गर्दा चाहे त्यो लोकतान्त्रिक होस्, चाहे त्यो थिचोमिचो गर्ने होस्, कहीँ न कहीँ तपाईँलाई स्टेटको मेम्बरसिपको जरुरी पर्दो रहेछ। लडाइँ के हो भने म कति स्वतन्त्र छु, म कति मेरो अपनत्व छ, म अरूसँग बराबर छ कि छैन भन्ने त्यो डेमोक्रेटिक स्ट्रगलको लडाइँ छ। त्यही भएर नेपालको लोकतान्त्रिक आन्दोलन स्टेटको डेमोक्रेटाइजेसनको आन्दोलन पनि हो। State is a reality, political reality, यसलाई इग्नोर गर्न सकिँदैन। त्यही भएर के भने नेपालमा डिबेट चल्छ नि कि नेपाली राज्य कि पृथ्वीनारायण शाहले स्थापित गरेको होइन, idea of state was already there, पहिला पनि थियो। तर के हो भने तर अहिलेको समयमा एउटा विडम्बना के छ भने नेपाली राज्यको इतिहास गएर पृथ्वीनारायण शाहमै अड्किन्छ, किनभने आधुनिक Nepal, whether I like it or not होइन, चाहे उनी विस्तारवादी राजा हुन्, नाक काट्ने हुन्, के हुन्, तर के छ भने आधुनिक नेपालको पहिचानको स्थापना त्यहाँबाट सुरु हुन्छ। उनी ठिक थिए थिएनन्, प्रशस्त हिस्टोरिकल डिबेट हुनसक्छ, तर एउटा नेपाली राज्यको पहिचान, त्यही भएर सबभन्दा पुरानो राज्य।
तपाईँलाई चाहिँ कस्तो लाग्छ त उनको पृथ्वीनारायण शाहको बारे?
मलाई के छ भने historical history, historian can fight whether is a imperialist king or a benevolent king, तर मेरो हिस्टोरिकल रिडिङले के भन्छ भने त्यो बेलामा राज्य बनाउने तरिका चाहिँ आऊ है ल चौतारीको वरिपरि बसौँ राज्य बनाउँ भन्ने थिएन होइन, त्यो बेलाको स्टेटले राज्य बनाउँ भन्ने थिएन।
अथवा चुनाव गरौँ राज्य बनाउँ भन्ने पनि थिएन।
यसकारण to imagine that Prithvinarayan Shah would have been a democratic is a false. त्यो बेलामा त्यस्तै थियो, त्यही सिस्टम थियो होइन सारा विश्व परिवेशमा हेर्दाखेरि। र एउटा पोलिटिकल साइन्सको स्टुडेन्टले, मैले एउटा चार्ल्स टिली भन्ने प्रोफेसर छन्, उनी पनि बितेर गयो, मैले उहाँसँग पनि पढेको, उसले भन्छ state making is a war making crime. राज्य बनाउनु भनेको चाहिँ वार मेकिङ क्राइम नै हो। त्यो कसरी हो भने तपाईँ, म तँलाई प्रोटेक्ट गर्छु, माफिया जस्तै हो भन्छन् उनले, म तँलाई प्रोटेक्ट गर्छु त मलाई ट्याक्स तिर, हजुर होइन, ट्याक्स नतिर्ने मान्छेलाई त उसले प्रोटेक्ट गर्दैन नि त होइन। र उसले के गर्छ भने पृथ्वीनारायण शाहले पनि त अहिलेको गोर्खा त त्यस्तो छ, त्यो बेलामा कस्तो थियो होला होइन भन्दा उसले साधन स्रोत परिचालन गर्नलाई, शक्तिशाली हुनलाई गरेको। यस कारण मैले कुनै पनि स्टेट बिल्डिङलाई डेमोक्रेटिक हुनु पछि मान्छे रहँदा बस्दा त्यो स्टेटलाई भायोलेन्सको मात्रा कसरी कम गर्ने भन्छ। अघि मैले वेबर भन्दै थिएँ, वेबर के भन्छन् भने स्टेट is ले लेजिटिमेट कोहेर्सिभ भायोलेन्स, कोहेर्सिभ इन्स्ट्रुमेन्ट प्रयोग गर्छ। लेजिटिमेट कोहेर्सिभ भनेको मतलब दण्ड गर्ने अधिकारको प्रयोग गर्छ, त्यो राज्य हुन्छ भन्छ। तर त्यो दण्ड कम्प्लिटली निर्मूल हुन्छ कि हुँदैन स्टेटमा भन्न सकिँदैन, दण्डको मात्र रहन्छ। हामी अदालतसँग डराउँछौँ, हामी पुलिससँग डराउँछौँ, हामी नियम कानुनसँग डराउँछौँ, कहीँ न कहीँ भय रहन्छ। भय बिनाको स्टेट हुँदैन भन्छ। तर सोसाइटी के हो भने म स्वतन्त्र बाँच्न पाऊँ भन्छ। अहिले मलाई के लाग्छ भने जुन किसिमको चाहिँ राज्यप्रतिको आक्रोशहरू हामी देखिरहेछौँ नि, र सोसाइटीको चलायमान यो बाटो खोज्ने बाटो देख्छ, समाज सधैँ स्वतन्त्र हुन खोज्छ, राजनीति सधैँ नियन्त्रण गर्न सक्छ। नियन्त्रण भनेको के भने ऊ शासन व्यवस्थालाई टिकाइराख्न खोज्छ, नियन्त्रण गर्न खोज्छ। सबै अब मानिलिउँ बहुलता छ, विविधता भने त्यसमा समन्वय गर्ने काम पनि त राज्यकै हुन्छ नि त होइन। कहीँ न्यायोचित समन्वय गर्छ, कहीँ गैर न्यायोचित गर्न सक्छ।
म अहिले फेरि प्रश्नमा फर्केँ है, यो हाम्रो राज्यलाई, नेपाली राज्यलाई चाहिँ केले बाँधेको छ होला जस्तो लाग्छ त?
हजुर, यो प्रश्न चाहिँ एकदम मलाई अहिले केही समयदेखि यत्रो पोलिटिकल ट्रान्जिसन 7 सालदेखि हरेक पटक हामी एक्सपेरिमेन्ट गर्दै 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 आएको थियौँ। 62-63को जनआन्दोलनपछि मलाई के लागेको थियो भने यो युरोपको रिडिङबाट पनि मलाई आएको कुरा हो कि हामीलाई अब समान अधिकारले बाँच्छ जस्तो लागेको थियो कि म र सुधीर बराबर छौँ, म र चाहिँ मेरो घरमा पहिला परिस्थिति त्यस्तै थियो, हलो जोत्ने दाजुको छोरा र म एउटै हो, बराबर हुन्छौँ भन्ने थियो होइन। के हो भने जातले धर्मले हामी यति विविध छौँ, तर पोलिटिकल मेम्बरसिपको दृष्टिकोणबाट राजनीतिक सदस्यता, हामी नेपाली राज्यका सदस्य हौँ, चाहे त्यो पूर्व बस्छौँ पश्चिम बस्छौँ, यो स्टेटले डिस्क्रिमिनेट गर्दैन। मलाई के लाग्थ्यो भने संविधानले हामीलाई बाँध्छ। त्यही भएर राष्ट्रवाद र नयाँ राज्यहरूको उत्पत्ति सँगसँगै देखिन्छ, किनभने त्यो बाँध्ने क्रममा उत्पत्ति भएको होइन। त्यही भएर युरोपमा जब युरोपियन युनियनको कल्पना हुँदाखेरि हबरमास भन्ने एउटा फेमस फिलोसफर हुनुहुन्छ, उनले के भन्थ्यो भने कन्स्टिट्युसनल नेसनलिजम, अब राष्ट्रवादलाई के राष्ट्रियतालाई पनि संविधानवादसँग जोडेर लिएर जानुपर्छ भन्थ्यो। यो डिबेट नेपालमा पनि आइरहेको छ, गगनले केही हदसम्म कुरा पनि गरेका छन्। भन्दा म यो नेपाली राज्यको समान मेम्बर हुँ, म जे बोलुँ घरमा यो भाषालाई यसले रिकग्नाइज गर्छ भन्दाखेरि कन्स्टिट्युसन मेकिङको सन्दर्भमा कन्स्टिट्युन्ट एसेम्ब्लीको ताकको चाहिँ जुन किसिमको कन्टेन्सन थियो, मलाई यो अधिकार चाहियो, मलाई यो अधिकार चाहियो, मेरो के भविष्य, र हामी सबै अहिले भएन भने कहिले पनि हुँदैन भन्ने किसिमको मोबिलाइजेसनमा त्यो बेला थियो। एकदम बडा क्याओटिक थियो नि त्यो समाज होइन। फेरि त्यो हेर्दाखेरि के लाग्थ्यो भने everything is on the table, सबै कुरा टेबलमा छ, सबै कुरा टेबलमा छैन जस्तो पनि लाग्थ्यो। हजुर, हामीले केही पनि नपाउने हो कि होइन, प्रायोरिटाइज गर्नुपर्छ कि भन्ने जस्तो लाग्थ्यो। तर के लाग्थ्यो भने हामी कन्स्टिट्युसनल नेसनलिजमको आधारमा बाँधिन सक्छौँ भन्ने थियो। तर के हो भने त्यो चाहिँ एउटा कल्पना जस्तो मात्रै रहेछ, किनभने ultimately politics is about power, who gets what when, कसले कतिखेर के पाउँछ भन्ने रहेछ होइन। त्यही भएर नेपाली राज्यको चरित्र परिवर्तन हुनलाई अघि मैले भनेको जस्तो डेमोक्रेटिक कन्स्टिट्युसन आइसकेपछि पनि संविधान त बन्यो, तर हामीलाई एकै सूत्रमा बाँध्न सकेको जस्तो मलाई लागेको छ। किनभने थिचोमिचो त बाँकी नै छ कतिपय कुराहरूमा, भने डिस्क्रिमिनेसन बाँकी नै छ होइन। त्यही भएर हिजो यसो पढ्दै थिएँ पोडकास्टको लागि, पुरानो हन्टिङटन के भन्छन् भने थर्ड वेभको डेमोक्रेसीमा पुरानो ग्रुपले अथवा समूहले केही गुमायो त्यसकारण ऊ खुसी छैन, नयाँ समूह जुन पाउने आशा गरेको थियो त्यो पनि खुसी छैन, लोकतन्त्र बडा डिफिकल्ट ट्राजेक्ट्रीमा छ भन्छन् कि उनले। त्यही भएर डेमोक्रेसीले म्यानेज गर्नुपर्ने के हो भने हिजो लुज गरेकोलाई पनि हेर्नु पऱ्यो र भविष्यमा पाउँछु भनेर आश गरेको मान्छेले नपाउँदाखेरि पनि लुज गरेको हुन्छ होइन। त्यसले गर्दाखेरि कता कता यो लुजरहरू एक ठाउँ हारेका हारेका मान्छेहरू त गुमाएका गुमाएका मान्छे एक ठाउँमा भयो भने लोकतन्त्रलाई डिफिकल्ट हुन्छ। यो त मध्यमार्गी विचार हो भन्छ। नेपालको सन्दर्भमा नेपाली हुनको निम्ति हामीसँग एउटा हिस्टोरिक सिटिसी छ, अहिले सबभन्दा पुरानो स्टेट भन्यौँ, तर त्यति भनेर मात्रै पुग्दैन रहेछ। शासन व्यवस्था कति न्यायोचित वितरण गर्न सक्छ होइन। अहिलेको सबैभन्दा ठुलो समस्या नै के हो भने नेपाली राज्यले आफूलाई कल्पना गरेर चाहिँ समावेशी लोकतान्त्रिक गणतन्त्र बन्यो कन्स्टिट्युसनली, तर साँच्चै केही सब्सट्यान्टिभ रूपमा यसले त्यो भनेका कुराहरू पुर्याउन सक्यो कि सकेन, त्यो पुर्याउने बाटोतिर छ भन्ने विश्वास दिलायो भने हामी एक ठाउँमा बाँधिन्छौँ, होइन भने फेरि बिखराव सुरु हुन्छ। र अहिले जुन हामीले यदाकदा सुनिरहेका छौँ होइन, जस्तो सबभन्दा ठुलो अहिले मुलुकको राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि यो इम्प्युनिटीलाई के भन्ने, दण्डहीनताको स्थिति, मेरो मान्छे तेरो मान्छे होइन, राजनीतिक दलहरूको भागबन्डाको कुरा उठ्छ, आफ्नो मान्छेलाई कुरा उठ्छ, सांसद बनाउने बेलामा आफ्नो श्रीमतीलाई बनाउनुपर्छ, आफ्नो छोरालाई बनाउनुपर्छ होइन।
दण्डहीनता।
समानुपातिक व्यवस्था कति राम्रो, तर अहिले समानुपातिक लिस्टमा हेऱ्यौँ भने होइन, कति मान्छे आफ्नो मेरिटमा समुदायलाई प्रतिनिधित्व गर्ने आएको छन्, प्रश्न उठ्छ। त्यही भएर हामीले कल्पना त एकदम समावेशी लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको गऱ्यौँ, तर यसको कार्यान्वयनको सन्दर्भमा हेर्दाखेरि केही अवशेषहरू बाँकी छन्। यसको अर्थ के हो भने ओभरनाइट कागजमा लेख्दै बित्तिकै पनि हुँदैन रहेछ। त्यसको लागि त्यही भएर केले बाँध्छ भनेर तपाईँलाई भन्दाखेरि कन्स्टिट्युसनल भ्यालुजले बाँध्छ। हामी बराबर छौँ। र त्यो बडा विडम्बना के भयो भने संविधान बन्ने बित्तिकै सुधीर, सबै मान्छे हामी पावर अरेन्जमेन्टतिर हो, पोलिटिक्सको पावरै हो, चुनावमा लाग्यौँ, नयाँ नयाँ संरचनाहरू निर्माण गरेका मान्छेहरू भर्न लाग्यौँ। यो कन्स्टिट्युसनलाई बोकेर यो कन्स्टिट्युसनको शिक्षा यो हो, यो यसरी बनेको हो, तिम्रो अधिकार यो छ भनेर हिजो लोकतन्त्रका लागि कुरा गर्ने पोलिटिकल पार्टिजहरूले पनि सङ्घीयता भनेको के हो, समावेशी भनेको के हो, गणतन्त्रको अर्थ के हो, पोलिटिकल एजुकेसन राजनीतिक शिक्षा गरेको चाहिँ अथवा गाउँ गाउँमा ठाउँ ठाउँमा होइन। साउथ अफ्रिकामा एउटा मुभमेन्ट चलेको थियो नो your rights भन्ने, नेल्सन मण्डेला आइसकेपछि कि तिम्रो अधिकार पहिचान। अब हामीले त्यो काम गर्नलाई एनजिओजहरूले गर्छ होला, गैर सरकारी संस्थाहरूले गर्छ भन्यौँ। गैर सरकारी संस्थाहरूले त्यो पोलिटिकल एजुकेसन गर्ने होइन, होइन, सामाजिक सेवा र सुविधाका सन्दर्भमा कुरा गर्ने हो। पोलिटिकल एजुकेसन चाहिँ नेपालका पोलिटिकल पार्टिजहरूले गर्नुपर्ने हो।
कहाँनिर भयो त समस्या दाइ? अहिले आएर यसलाई कुन कन्टेक्स्टमा मैले सोधेको भने अहिले आएर चाहिँ 10 वर्ष भयो नेपालको यो अहिलेको संविधान लागू भएको, जारी भएको, यो संविधानलाई रिभ्यू गर्ने, संशोधन पनि गर्ने र संविधानमै हाम्रो प्र्याक्टिसमा कार्यान्वयनमा समस्या होइन कि कतिपय प्रोभिजनहरूमै पनि समस्या छ भन्ने बुझाइ पोलिटिकल क्लासमा बढ्दै गएको छ नि त अहिले। जस्तो अहिलेकै सरकार बन्दाखेरि काङ्ग्रेस एमाले संशोधन गर्ने चिजलाई एउटा जोडिने एउटा आधार बनाएको छ नि त एउटा प्रस्तावलाई होइन। त्यसरी हेर्दाखेरि हाम्रो यो एक्टरहरूले चाहिँ तपाईँको यसलाई त्यो एजेन्सीहरू जति हो त्यसले नसकेको हो कि अथवा
होइन, एउटा त के हो भने एकदम अहिले सबैको मनमा उठिरहेको प्रश्न नै हो यो, होइन, मेरो मनमा पनि उठिरहेको प्रश्न हो। त मलाई के लाग्यो भने गएको 62-63 पछि नेपालमा एउटा राजनीतिक संस्कार परिवेश अथवा एउटा चरित्र सुरु भएको छ। त्यो के हो भने सुगमताको राजनीति, सजिलो के हुन्छ भन्ने। लोकतन्त्र बडा कठिन जटिल प्रक्रिया हो। हामीलाई के लाग्छ भने त्यो बेलाको भाषा सम्झिनुहोस् त, सहमतिको राजनीति, सहमतिको राजनीति, होइन। अहिले यी दुई पार्टीहरू पनि अहिले बाबुले भनेको, भाइले भनेको सहमतिमा आए, होइन, सहमतिमा आए के गर्ने भन्दाखेरि संविधान संशोधन गर्ने यावत कुराहरू लिएर आए, होइन।
सहमति
अब यसलाई व्यङ्ग्य गरेर भन्यो भने खुट्टा देखेरै पत्याए हुन्छ। शासन व्यवस्था निर्दिष्ट गरेको परिपाटीलाई चलाउन नसकेर, होइन, सिस्टमलाई दोष दिएर उम्किने बाटो त होइन भन्ने प्रश्न पनि गर्न सकिन्छ, होइन। अघि भर्खरै सुधीरले भने जस्तो जुन किसिमले संविधान निर्माण भयो होला, ड्राफ्टिङहरूमा, इन्स्टिट्युसनल अरेन्जमेन्टहरूमा मुस्किल, त्यसमा इमान्दारी हुनु पर्यो के बसेर भन्नु पर्यो कि एकैचोटि संविधान संशोधनको कुरा गर्ने हो कि इन्स्टिट्युसनल रिफर्म र रिभ्यूको कुरा गर्ने हो। फर इक्जाम्पल निर्वाचन आयोग, निर्वाचन आयोगको सन्दर्भमा हेर्दाखेरि समानुपातिक हुनेको भनेछ, त्यसलाई मञ्चन गर्ने इन्स्टिट्युसन त्यो हो, त्यसको रिसोर्सेस कस्तो छ, त्यहाँ जाने मान्छे कस्ता छन्, को जान्छ, त्यसको निष्पक्षताको कुरा के हो, त्यसपछि त्यसको प्रक्रियाको कुरामा यही राजनीतिक दलहरू होइन समानुपातिकको लिस्ट घरि लुकाउने घरि खोल्ने, हजुर दुई पटक चेन्ज भइसक्यो, तीन पटक चेन्ज भइसक्यो भन्दाखेरि छातीमा हात राखेर जनतालाई भन्नु पऱ्यो कि हामीले संविधान कार्यान्वयन अनेस्टली गरेका छौँ, इमान्दारीपूर्वक गर्दा यो कठिनाइ आयो भन्नु पऱ्यो जनतालाई, होइन। त्यही भएर यो सन्दर्भमा म के छ भने म बनाउन सक्छन् कि सक्दैनन्, एउटा कन्स्टिट्युसन बनाउनलाई त्यत्रो म्यान्डेट लिएर चाहिँ दुई दुईवटा कन्स्टिट्युएन्ट एसेम्ब्ली फेल भएपछि सेकेन्ड कन्स्टिट्युएन्ट एसेम्ब्लीले बनाएको त हो नि, होइन। भन्दाखेरि यो प्यान्डोराज, तर प्यान्डोराज बक्समा त होप खुलेको थियो। धेरै मान्छेले यो प्यान्डोरा बक्सलाई बडा रङली इन्टरप्रेट गर्छन्। प्यान्डोरा बक्समा के थियो भने दुःख दुःख सबै निस्क्यो तर आखिरमा होप निस्केको थियो भन्छ कथामा। त्यस कारण प्यान्डोराज बक्स खोल्यो भनेर भन्दिनँ, तर क्लिसे त्यही छ। हामीले त्यो पिटारो खोलिसकेपछि त्यसलाई नियन्त्रण सम्बन्ध लिएर जान सक्ने सम्भावना, त्यो राजकीय क्षमता हामी कहाँ छन् कि छैन भन्ने
भनेपछि अहिले संविधान संशोधनको जुन अब एक हिसाबले कसरतै सुरु भइसकेको छ होइन, त्योतिर जाँदाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्छ अथवा जान जरुरी छैन भन्ने तपाईँलाई लाग्छ?
मलाई जरुरी होइन। त्योभन्दा अगाडि रिभ्यू भन्नु पऱ्यो नि त, यो कुरा हो भन्नु पऱ्यो। दुईवटा पार्टी बन्द कोठामा बसेर भन्ने हो कि फर इक्जाम्पल उहाँहरू गभर्मेन्टमा हुनुहुन्छ, पार्लियामेन्ट्री कमिटी बनाउनुहोस् न, पार्लियामेन्ट्री रिभ्यू कमिटी बनाउनुहोस् न। त्यसले के गर्छ भने राजकीय संस्थाहरूको चाहिँ, राजकीय संस्था भन्दा जस्तो election commission, public service commission, किनभने संविधानले एउटा कल्पना गर्छ, त्यसलाई इम्प्लिमेन्ट गर्नको निम्ति ती संस्थाहरू बनेको हो नि त, होइन। निर्वाचन आयोग सबभन्दा महत्त्वपूर्ण संस्था हो, महान्यायाधिवक्ताको कार्यालय अर्को कुरा हो, त्यसपछि तपाईँ महालेखा परीक्षक एउटा कुरा हो। यो हरेक ती राजकीय संस्थाहरूलाई हेर्ने फेरि समितिहरू पनि छ। उनीहरूले हरेक वर्ष आफ्नो रिपोर्ट पेस गरेका छन्। 5 वर्षको 10 वर्षको त्यो रिपोर्टहरूलाई रिभ्यू गरे के हुन्छ? त्यो रिभ्यू नगरिकन पब्लिकमा यिनीहरूले चाहिँ त्यो हल्ला फ्याँकिदिँदाखेरि के हुन्छ भने अनियन्त्रित हुनसक्छ। त्यसले यिनीहरूले बुझेकै छैनन्। They have every right to talk about reform, होइन, तर एमेन्डमेन्टको कुरा किन गरिरहेछन् यिनीहरू? रिफर्मको कुरा गर्नु पऱ्यो नि, संस्था त इभल्भ हुन दिन पऱ्यो नि त। 5 वर्षमा इलेक्सन कमिसनलाई इलेक्सन कमिसन हुने छैन त भन्ने होइन होला भोलि यिनीहरूले, होइन? नेपालमा समावेशिता चाहिँदैन भन्ने छैन, त्यो त आन्दोलनले स्थापित गरेको हो।
तर जस्तो सङ्घीयताको कुरामा, समावेशिताकै कुरामा पनि होइन, अरू धेरै कुराहरूमा फन्डामेन्टल कुराहरू जुन जुन छ यो संविधानले निर्धारण गरेको, त्यसमा फेरि एउटा पपुलर न्यारेटिभ पनि, अब त्यो कति वस्तुगत हो होइन, अब्जेक्टिभ कति हो थाहा छैन, अलग कुरा हो, त्यो इम्पेरिकल हाम्रो डेटा त छैन होइन।
त्यो कुरा गरौँ। छैन छैन छैन,
तर एउटा के हो भने एउटा मत के देखिन्छ भने पब्लिक स्पेयरमा यो भएन, सङ्घीयता भएन, खारेज हुनुपर्छ होइन। यस्तो खालको यसरी हेर्दाखेरि तपाईँलाई के लाग्छ त, यो हामी कति दिगोसँग, अब फेरि हामीले त्यही संविधानलाई खेल्न खोजिरहेछौँ अहिले होइन, पोलिटिकल एक्टरहरूले कतिको यो टिक्न सक्ने, दिगो हुन सक्ने जस्तो लाग्छ तपाईँलाई?
होइन। त्यो त फेरि एउटा त कुरा के हो, जस्तो यो के हो भने कि समाजको गति, राज्यको गतिलाई निर्देशित गर्ने कुरा हो, होइन? अब हामी तपाईँ गाडी पनि चलाउनुहुन्छ, गाडी स्टार्ट गर्दा 1 गियर 2 गियर 3 गियर गर्दै जानुहुन्छ नि, एकैचोटि फोर्थ गियरमा तपाईँ जानुहुन्न नि। समाजको गतिलाई मैले अघि नै भने राज्य नियन्त्रण गर्न खोज्छ, राज्य स्टेबिलिटी खोज्छ भने राजकीय शासन सत्ता समातेका मान्छेहरूले समाजको गतिलाई पनि निर्देशित गर्न सक्नु पऱ्यो क्या। यिनीहरूले एकैचोटि सबै कुरो खोलिदिने किसिम गऱ्यो भने जुन किसिमको शासन सञ्चालनमा देखिएका कमी कमजोरी यो पोलिटिकल पार्टीहरू, स्टेट इन्स्टिट्युसनहरूको देखिएको छ, यिनीहरूले भोलि यसलाई रिफर्म गरेर, यसलाई एमेन्डमेन्ट गरेर चलाएर अगाडि लान दिन्छन् भन्ने अहिले नै यिनीहरूको गतिमा मानिसलाई प्रश्न उठिरहेको छ व्यवहारिक रूपमा, होइन? भने यिनीहरूले भोलि खोलेर लान्छन् भन्ने म जस्तो मान्छेलाई चाहिँ विश्वास छैन। यो लथालिङ्गैतिर जाने हो। त्यही भएर के हो भने तर गर्ने के हो भने कि पार्लियामेन्ट हेज एभ्री राइट, हामीले चुनेर पठाएको, उनीहरूले रिभ्यू गर्न सक्छन्।
सम्हाल्नै नसक्ने अवस्था हुन्छ यहाँनिर नि।
त्यो पार्लियामेन्टमा रिभ्यू भयो भने त्योभित्र प्रतिनिधित्व गर्ने सबै दलले जनतालाई कुनै न कुनै रूपमा प्रतिनिधित्व गरेका छन्, उनीहरूको स्टेक छ यो सिस्टममा र सँगसँगै लिएर जानु पऱ्यो कि यो दुईवटा दलको मात्रै एजेन्डा होइन भन्न खोजेँ मैले।
एउटा एउटा तर अहिले मैले यसो इन्टरेक्सन गर्दाखेरि काङ्ग्रेस र एमालेको टप लिडरसिपमा सेकेन्ड लेयरको नेताहरूसँग गफ गर्दाखेरि उनीहरूको के पाउँछु मैले भने, समाज अहिले जुन चरणमा अघि हामीले कुरा गऱ्यौँ नि, हामी त मुभिङ सोसाइटी हो, धेरै खालको यहाँको साइकोलोजी पनि छ, धारहरू छ होइन। र सबभन्दा ठुलो अहिलेको एकदमै मुखरित भएको धार भनेको चाहिँ असन्तुष्टि छ नि त, एङ्गर छ, निराशा छ होइन, समाजमा हरेक मान्छे आक्रोशित छ र त्यसको आक्रोशको एउटा कमन तारो चाहिँ, साझा तारो जस्तो चाहिँ राजनीतिक वर्ग भएको छ नि त। नेता भनेपछि सबैले गाली गर्ने खालको स्थिति भएको छ, खास गरी केही शीर्ष भनिने नेताहरूलाई होइन। यो स्थितिमा एकदमै निराशाको स्थितिमा होप दिनको लागि, केही एक्ट गर्नको लागि त्यो दायित्व हाम्रो हो भन्ने पोलिटिकल लिडरसिपले यो चाहिँ संविधान संशोधन गरेर अलिकति प्रोभिजनहरू चेन्ज गरेर एउटा होप चाहिँ समाजमा दिन सकिन्छ भन्ने बुझाइ पनि रहेछ होइन।
होइन तपाईँ, होइन मलाई सही बाटो होला, तपाईँले धेरै मान्छेसँग मैले त्यति कुरा गरेको छैन, तर चर्चा के सुनिन्छ भने यो समानुपातिक सिस्टमले गर्दाखेरि अथवा यो चाहिँ प्रोपोर्सनल रिप्रेजेन्टेसनको भोटिङ जुन इलेक्सन सिस्टम छ त्यसले गर्दा कसैको बहुमत आउने भएन, त्यसले गर्दा अनिश्चितता भयो भनेको छ।
यो कति सही बाटो हो होइन?
उनीहरूले हामीले गर्नुपर्ने काम गरेको कि गरे त भनेको छैन नि त। जुन किसिमको रिफर्मको कुरा, सङ्घीयता महँगो भयो भन्छ, जस्तो फर इक्जाम्पल प्रोभिन्सलाई हामी एक वर्ष त त्यहाँ साधन स्रोत पठाउने कि नठाउने भनेर बस्यौँ। ट्रु टु कन्स्टिट्युसनल स्पिरिट हामीले त्यो काम गरेको कि गरेनौँ, मैले त्यही भएर लेखाजोखा गर्ने भनेको कुरा हो। गर्नुपर्ने काम नगरिकन आफ्नो अकर्मण्यतालाई छोप्नको निम्ति होइन, समाज परिवर्तनशील छ, सारा कुरा छ, समाजमा कुण्ठा, आकाङ्क्षा, इच्छाहरू उठिरहन्छन्, नयाँ नयाँ किसिमको प्रतिनिधित्व गर्ने वर्ग र समुदायहरू आउँछन्, पार्टी नै आयो कतिथरी। त्यो च्यालेन्जलाई चाहिँ त्यो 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 चुनौतीलाई सामना गर्नको निम्ति संवाद भएको बाटोमा आफूलाई स्थिर राख्नुको साटो हामी फेरि त रुल्स अफ गेम चेन्ज गर्छौँ, हामीसँग पावर छ भन्ने बित्तिकै त्यो चाहिँ त्यो अनइथिकल देखिरहेको छु क्या मैले। उनीहरूले पहिला ट्राई के गर्नु पऱ्यो, मानिलिउँ यही कुरा हाइपोथेटिकल कुरा गरौँ, म केपी शर्मा ओली आजै सन्दर्भमा उभिएर गएको 5 वर्ष 10 वर्षको हाम्रो अनुभव, राजनीतिक अनुभवहरूलाई स्पष्ट रूपमा यो संसद मार्फत छलफल गरी हामीहरू आगामी लिनुपर्ने बाटो कस्तो हो भनेर जाँदा के हुन्छ होइन? अथवा हामीले यत्रो राजकीय संस्थाहरू निर्माण गरेका छौँ, नेपाल मानवाधिकार आयोग छ, दलित आयोग छ, यी समावेशीका आयोगहरू छन्, यिनीहरू काम गर्न सकिरहेका छन् कि छैनन्, के कठिनाइ छ? त्यो गर्दा के हुन्छ भने पार्लियामेन्टले रिभ्यू गर भनेको छ, त्यो गर्ने रिभ्यू चाहिँ पार्लियामेन्टको पेरोगेटिभ्सभित्र पारेर गऱ्यो भने यसले सदन बाहिर सोसाइटीको लेभलमा डिसेन्सन लिएर एउटा मियोको रूपमा काम गर्छ के।
संविधानले नै पनि 10 वर्षमा रिभ्यू गर्ने भनेर लेखेको छ।
हजुर, सदनले त्यो डिबेटलाई रिफर्म गर्ने आवश्यकता छ। 10 वर्ष भयो कन्स्टिट्युसन हामीले हाउएभर पर्फेक्ट, हामीले जतिसुकै स्फटिक संविधान बनाएको भए पनि बनाउँदा बनाउँदै त छिमेकीले पनि अब्जेक्सन गरेको थियो, डिफिकल्ट त हामीलाई भएकै थियो। त्यो हो भने हामीले यसलाई पार्लियामेन्टले रिभ्यू गर्छौँ, जनताले यो अहिलेसम्म यो के भन्छ यो प्रतिनिधित्वमूलक छैन भनेर यो संविधान के अरे यो संसदलाई भन्न सकेको छैन। सबैले पार्टिसिपेट गरेका छन्, जो डिसएग्री गर्छन् होइन, पार्टी नै नबन्दै 3 वर्षमा पनि संसदमा चाहिँ तपाईँको प्रतिनिधित्व गर्ने वर्ग र समुदाय पनि छ होइन। त्यसले गर्दाखेरि मेरो भनाइ के भने पोलिटिकल रिफर्मको एजेन्डा संसदको आफ्नो विषय हुनु पर्यो, ताकि एनार्किक डिबेट बाहिर नहोस् होइन। जीपीले पहिला पहिला प्रयोग गर्नुहुन्थ्यो मधेसको भएको हुनाले त्यो धोतीको ढेका भन्छ क्या, त्यो प्लिटलाई मुजा पारेर यहाँ हालिन्छ नि, पब्लिकमा ढेका नफुस्कियोस् भनेको मात्रै हो। राजनीतिक दलहरूको क्षमता हेर्दा मैले अघि भने खुट्टी देखेर पत्याएँ भने जस्तो यिनको खुट्टा मुलुकको शासन व्यवस्था संविधानले दिएको निर्वाचनको म्यान्डेटलाई दिएर त यिनीहरू चलाउनलाई यो गर्छन् र भइरहेको विषयलाई चाहिँ तपाईँको चाहिँ हसरल्ल पारेर पब्लिकमा
सुधार कसरी हुन्छ त?
त्यही पब्लिक डिबेटमा कुरा गर्नु पऱ्यो। दुईवटा कुरा, एउटा चाहिँ हाम्रो व्यवहारिक राजनीतिले व्यवहारका कारणले चरित्रका कारणले दुईटै कुरा हुन्छ। इन्स्टिट्युसनल अरेन्जमेन्टमा हामीले सधैँ हेर्ने के हो भने गाडी जस्तो सुकै राम्रो भयो भने ड्राइभर भयो भने राम्रो हुँदैन भन्छ नि त होइन। भन्दाखेरि ड्राइभर कस्तो छौँ हामी भनेर आफ्नै पनि त आत्मावलोकन गर्ने हो नि त यिनीहरूले। हामीले कन्स्टिट्युसनले दिएको म्यान्डेटलाई, एकाउन्टिभ जवाबदेहितालाई, हाम्रो कामलाई सही रूपमा गर्न सक्यौँ कि सकेनौँ भन्ने त जनताले एउटा छ, जनताले चुनावमा गर्ने। तर के भने राजनीतिक नेतृत्वमा मैले गर्न खोजेको काम गर्न सकेँ कि सकेन भनेर आत्मावलोकन गर्न पनि त पर्छ नि। सबैभन्दा ठुलो विडम्बना के छ भने नेपाली, मैले यत्रो सानै उमेरदेखि 25-26 वर्षको उमेरदेखि अहिले पोस्ट 60 हुने बेलासम्म पनि राजनीतिक नेतृत्वको सेरोफेरोमै काम गरेँ। आजभोलि छैन, 10-12 वर्ष भयो सङ्गत छैन मेरो त्यति। तर मैले अहिलेसम्म नेपाली समाजमा नेताले मैले गल्ती गरेँ भन्ने सुनेको छैन, जबकि पब्लिकले बगरेल्ती गल्ती उनीहरूको देखिराखेका छन्, असक्षमता देखिराखेका छन्
यो ग्याप किन भइरहेछ त?
होइन।
यो खालको
एउटा के छ भने there is टिना भन्छ नि, there is no alternative syndrome. लिडरसिपलाई के लागेको छ भने घुमिफिरी नेपालको लोकतन्त्रमा हामीहरूको भूमिका छ, हामीले नै लडेर अब बडा एउटा दम्ब पनि छ, नेपालको लोकतन्त्र नेपाली जनताले लिएर आएको भनेर ओठे भन्ने, तर उहाँहरूको सोच के छ भने अधिकांश लिडरसिपको सोच छ भने हामीले लिएर आएको।
हामीले ल्याएको
यो कन्स्टिट्युसन डिबेटमा पनि यो क्वेसन उठ्छ कि एउटा चाहिँ कन्स्टिट्युएन्ट पावर हुन्छ जसले बनाउँछ, अर्को चाहिँ कन्स्टिट्युटेड पावर हुन्छ, बनाइएको पावर हुन्छ।
हो।
त्यही भएर यो संविधान बनाउँदै कुरामा, यहाँको नियम कानुनको कुरामा यो त जनतालाई हो हामीलाई होइन भन्छ। हामी त कन्स्टिट्युएन्ट पावर हो, हामी त संविधान बनाउने शक्ति हो। संविधान बनाउने शक्तिलाई संविधान लागू हुन्छ कि हुँदैन? तर संविधान लागू भइसकेपछि त सबैलाई लागू हुनुपर्ने हो, समानता सबैमा लागू हुनुपर्ने हो, नेतालाई लागू हुनुपर्ने हो, कार्यकर्तालाई लागू हुनुपर्ने। लिडर जहिलेसम्म एक्सेप्सन बस्छन् डेमोक्रेसी हुँदैन। लोकतन्त्र भनेको यस्तो सामान्य व्यवस्था हो जसले असामान्य परिस्थितिको कल्पना गर्दैन। त्यही भएर के देख्नुहुन्छ, लोकतन्त्र खतरामा छ, यो भयो, र जहिले पनि हामीलाई एउटा तनङ्गित अवस्थामा राखिरहने जुन किसिमको चाहिँ संसारभरिको चलन हो त्यो। त्यही भएर के छ भने जो मान्छे सार्वजनिक पदमा उठ्न चाहन्छ, जसले भोट हाल्छ त्यो उठ्न पनि पाउनुपर्छ, त्यो त सामान्य सिद्धान्त हो नि। यसकारण केही मान्छे सधैँभरि उठिरहने र अरू उठ्न खोज्ने मान्छे उठ्न नसक्ने परिस्थिति जुन सिर्जना भएको छ, त्यसले गर्दा के छ भने यो कन्स्टिट्युएन्ट पावर र कन्स्टिट्युटेड पावरको एङ्गलबाट हेऱ्यो भने नियम कानुन अरूलाई लाग्ने हो, हामीलाई लाग्ने हो भने एउटा फ्युडल सिस्टमको चाहिँ अवशेष हामी कहाँ छ। यसकारण मैले नेतृत्वलाई नै जिम्मेवारी देख्छु यसको त।
है। अनि यो त्यही त अब राजनीतिक पार्टीको रिफर्मको कुरा पनि यसमै जोडिन्छ होला।
जोडिन्छ।
अब जस्तो यसो हेर्दाखेरि नि यो 30-35 वर्षदेखि अब जस्तो नामै लिँदाखेरि अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली अथवा शेरबहादुर देउवा होइन, अथवा उहाँहरू नै पनि यो स्फेयरमा, यो पावर स्फेयरमा बसेको त झन्डै 30 वर्षै हुन लाग्यो नि त कहिले होइन, चाहे मतलब सत्ताकै सेरोफेरोमा।
40 वर्ष भयो।
प्रचण्डकै कुरा गर्ने भने 20-25 वर्ष हुन लागिसक्यो होइन।
अब यो फेसहरू पनि चेन्ज नहुने अवस्थाले पनि मान्छेमा कता कता एकदमै बढी फ्रस्ट्रेसनहरू हुँदो रहेछ। यसमा चाहिँ के पार्टीको इन्टरनल डेमोक्रेसीको कुराहरू जोडिन्छ?
इन्टरनल डेमोक्रेसीको कुरा पनि जोडिन्छ र हामीहरूको सामाजिक बनोटको कुरा पनि देखिन्छ, हामी कस्ता खालका मान्छे। त्यही भएर अर्को तपाईँले नेपाली समाजलाई केले जोड्छ भन्ने कुरा गर्नुभयो भने त्यसमा के देख्छु भने नेपाली समाजको फन्डामेन्टल आधारभूत सैद्धान्तिक आधारशिला के हो त, राजनीति के का लागि भनेर त नेतृत्वले प्रश्न गर्नु पऱ्यो नि त।
हो।
म के का लागि राजनीतिमा छु, म के गर्न सकेँ? शेरबहादुरजीलाई थाहा होला, प्रचण्डलाई थाहा होला, ओलीले होला कि म के गर्न सकेँ, के गर्न सकिनँ, के गर्न बाँकी छ र मैले यो गर्नुपर्छ भन्ने प्रश्न त उहाँहरूले नै दिने हो नि त, होइन? र हामी त बेला बेलामा प्रश्न आइसकेको छ, तपाईँहरू फेरि फेरि किन भनिरहेको छ, होइन? यसकारण मैले अहिले फेरि बिपीको कुरा लिएर आउँछु। नरेश कोइरालालाई थाप्नुभयो, नरेश कोइरालाले हिमालमा जुन इन्टरभ्यू आयो होइन, मैले जे गर्न सकेँ गरी, जे गर्न सकिनँ सकिनँ भन्नुभएको छ नि त, होइन?
हिमालमा छापिया त्यो लामो हो,
र हरेक मान्छेको गर्ने क्षमता हुन्छ, आखिर दिनमा भन्नुभएको छ, होइन?
आखिरी दिनमा भन्नुभयो उहाँले।
किनभने भन्ने नै त्यस्तो बेलामा हो। तर के हो भने त्यो हेर्दाखेरि के लाग्छ भने, तर उहाँ सत्तामा पनि हुनुहुन्थेन, लोकतन्त्रको बृहत्तर आन्दोलन मर्दासम्म लोकतन्त्रको कुरा गर्छु भनिरहनु भएको थियो, तर पनि एउटा आत्मावलोकन गरिरहनु भएको थियो, मेरो क्षमता कति छ, मैले कति गर्न सकेँ, मेरो समाज कहाँ छ भन्दा नेपाली जनताहरूको सबैभन्दा ठुलो कमजोरी के हो भने अहिलेको परिवेशमा अब जोड्न सकिन्छ कि उनीहरूले समाजको गतिलाई बुझ्न सकिराखेका छैनन्, समाजको गतिलाई, नेताको कमजोरी होइन, उनीहरूले बुझिरहेको छैनन् कि यो समाज यति चलायमान छ, यति उद्वेलित छ,
जनताको नेताको भन्नुभयो, नेताको कमजोरीलाई अथवा एक खालको ग्याप छ अहिले सोसाइटीको बुझ्ने अथवा जनताको बुझ्ने तरिका होइन, अथवा जसरी पर्सिभ गराएको छ र राजनीतिक नेतृत्वले जसरी गराएको छ त्यसमा ग्याप छ।
होइन? त्यो ग्याप छ। त्यही भने मैले, जुन किसिमको नेपाली समाजको चलायमानता छ, अवसरको खोजी गर्ने छ, रिस्क लिने क्षमता छ नेपाली समाजको।
तपाईँले अघि नै एउटा भन्नुभयो नि, जस्तो 72 पछि चाहिँ संविधानले चाहिँ बाँध्ने अथवा एउटा न्यारेटिभ हुन्छ नि, मूल न्यारेटिभ होइन, त्यो हुन सक्थ्यो कि भन्ने कुरामा पनि अहिले आएर चाहिँ क्वेसन उठ्यो होइन। अब त्योभन्दा अगाडि त हाम्रो एजेन्डा धेरै थियो, 50sदेखि नै हेर्ने भने जहिले पनि डेमोक्रेसीको लागि नै फाइट गरिराख्ने खालको भयो होइन, रेसिस्टेन्सको पोलिटिक्स भयो।
अनि तर के हो भने आधारभूत रूपमा
अलिकति यसलाई कन्टेक्स्ट भन्दाखेरि दाइ, अब त्यो पछि पनि विभिन्न भयो नि त, कहिले भाइलेन्स भयो, जस्तो अब यो पछिल्लो कुरा गर्ने हो भने अब हिंसात्मक द्वन्द्व थियो, त्यसलाई सेटल गर्ने कुरा भयो, शान्ति प्रक्रिया भयो, नयाँ संविधान बनायो भने गणतान्त्रिक सेटअप बनायो भने, सङ्घीयता ल्यायो भने पनि एउटा खालको चिजहरू ठिक हुन्छ भन्ने पनि भयो होइन, र त्यसलाई संविधानले बाँध्ला कि भन्ने भयो। तर अहिले कता कता तपाईँलाई हाम्रो सोसाइटी पनि, समाज पनि एजेन्डा नभए जस्तो होइन, अथवा कुनै सपना नभए जस्तो, अलिकति कता हो कता जान खोजेको भन्ने क्लियर नभए जस्तो, राजनीतिक नेतृत्वले पनि त्यसलाई लिड गर्न नसकेको क्या, दिशा निर्देश गर्न नसकेको यो अवस्था ट्रान्जिसनल अवस्था जस्तोमा के भन्ने यसलाई?
त्यो दुइटै कुरा हो, ट्रान्जिसनल होइन, यो चाहिँ यो मोमेन्टम त्यही छ, गति त्यही छ। हामी कता जाने, के गर्ने, हामी को हौँ होइन, कसरी चलाउने, यसको जिम्मेवारी को हो भन्दा झट्टै सबैलाई जिम्मेवारी राजनीतिक नेतृत्वमा लाग्छ होइन। तर समाजमा पनि यस्तो किसिमको लिडरसिप र समाजमा पनि यो विचार चाहिँ हामी यो हौँ भनेर जोडिने मान्छे देखिएको छैन।
हजुर,
एउटा कुरा मलाई पेन्डेमिकको कुरा गर्न मन लाग्छ कि अब पेन्डेमिकमा टेलिभिजन हेरिरहन्थ्यौँ, घरमै बस्ने काम थियो होइन कोरोनाको बेलामा।
हजुर, कोरोनाको बेलामा
अनि न्युयोर्कको गभर्नर मारियो कुमोले एभ्री डे 5 बजे आएर भ्याक्सिनमा यसो भइरहेछ, यति मान्छे यो भयो, गभर्मेन्टले यसो गर्दै थियो, इन्फर्म गर्थ्यो, संवाद गर्थ्यो।
इन्फर्म गर्थ्यो उसले जनतालाई।
संवाद गर्थ्यो भनेको मतलब त्यसले जोड्थ्यो। र सबभन्दा डिफिकल्ट के हो भने भूकम्पमा पनि हामीले देख्यौँ र महामारीमा पनि हामीले देख्यौँ, नेपालको राजनैतिक सामाजिक नेतृत्व समाजसँग जोडिने होइन बेखबर थियो। पेन्डेमिकको बेलामा त ऊ अध्यादेशबाट गभर्न गर्न लागिरहेको थियो होइन, त्यो सम्झना छ त्यो बेलाको समय होइन। भन्दाखेरि जनतालाई दुःख परेको बेलामा चाहिने, किनभने राजनीतिक पार्टीहरू भनेको अथवा सामाजिक सङ्घ संस्थाहरू भनेको के हो भने राज्यलाई समाजसँग जोड्ने सेतुहरू हुन्। त्यो सेतुहरू बडा खलबलिएको कमजोर देखियो, किनभने बिचमा चाहिँ यो नागरिक समाज भनेको यो चाहिँ बौद्धिक वर्ग भनेको यो निर्देशित हुन्छ, बाहिरबाट आउँछ, सारा कुरा भनेर डिस्क्रेडिट गर्यो। अहिले हेर्नुभयो भने नागरिक आन्दोलन केही पनि छैन होइन, केही छ यता कता विरोधका स्वरहरू सुनिन्छन्, तर त्यसले राज्यसँग जोड्ने, पोलिटिकल पार्टीसँग निको पनि सेतुको काम गर्ने, राजनीतिक नेतृत्वलाई सतर्क गर्ने होइन। कता कता चाहिँ के छ भने हामीहरू एक त व्यवहारका रूपमा चुकेका छौँ, संरचनात्मक रूपमा हामीलाई संरचनाप्रति विश्वास बिस्तारै जसले ओन गर्नुपर्ने हो तिनीहरूले उडाइराखेको छ, जसले यसलाई परिपालन गरेर अगाडि लिएर जानुपर्ने हो त्यो के भन्दैछ भने म काम गर्न सकिनँ, म अब संविधान चेन्ज गर्छु, रुल्स अफ गेम चेन्ज गर्छु भन्दैछ। त्यो गेमको रुल 8-8, 9-9 वर्ष लामो स्ट्रगल 7 सालदेखि तपाईँले भन्नुभयो त्यो बनाएर लिएर आएको हो नि त। कहाँनिर मान्छे छ, मान्छे हो बेखुसी छ, तर यिनीहरू संवाद गरिरहेका छन् त। लाखौँ मान्छे नैराश्यताको रूपमा बाहिर गइरहेको छ। कुन चाहिँ पोलिटिकल लिडरसिप र कुन चाहिँ पोलिटिकल पार्टीले या सामाजिक आन्दोलनले यसलाई हेर्ने यसरी हो भनेर भनिरहेको छ कि छैन त? हामी यताकता सानो कोठाहरूमा छलफल त गर्छौँ, तर सामूहिक रूपमा देशव्यापी रूपमा चिन्तन मनन संवाद भएको छ कि छैन? लोकतन्त्रको सबैभन्दा ठुलो चुनौती के भइरहेको छ भने संवादहीनताको स्थिति देखिरहेको छौँ। लोकतन्त्रलाई साधन स्रोतहरूको बाँडफाँडको निम्ति मेरो मान्छे तेरो मान्छेको लागि प्रयोग गर्दा, त्यही भएर पोलिटिकल एजुकेसन भएन भन्न खोजेको कारण त्यही हो।
तपाईँले अहिले एउटा सामाजिक आन्दोलनको पनि जिम्मेवारीको कुरा गर्नुभयो नि, अथवा भनौँ न गैर राजनीतिक तहको पनि, नागरिक तहको पनि, विभिन्न सङ्घ संस्थाहरूको कमजोरी त्यहाँ पनि हो।
त्यहाँ पनि हो, किनभने सबै पत्रकार मिडिया सबै नि होइन।
अथवा तपाईँ हामी सबै भनौँ न, होइन?
अब जस्तो अहिले सबैभन्दा मिडिया सबैभन्दा क्रेडिबल जस्तो लाग्थ्यो 62-63 आन्दोलन सन्दर्भमा, तर अहिले विभिन्न चर्चा परिचर्चा हेर्दाखेरि मिडियाको स्वरूप पनि चेन्ज भएको छ, त्यो पनि होइन। स्वतन्त्र प्रेस भनौँ जे भने पनि अब नागरिक आफै पत्रकार संवाददाता भइराखेको बेला छ भन्दा हरेकको हातमा मोबाइल छ, हरेकको हातमा त्यो भएपछि सूचना छ होइन, सम्प्रेषणको अधिकार छ भन्दाखेरि जुन किसिमको चाहिँ सूचना र सम्प्रेषणको ल्यान्डस्केप थियो त्यो पनि परिवर्तन भइरहेछ। जवाफदेहिताको पनि प्रश्न त्यहाँ पनि उठेको छ।
हो,
त्यही भएर यो विश्व जुन किसिमबाट टेक्नोलोजीको कारणले, इच्छा आकाङ्क्षाका कारणले मानिसहरूमा जुन किसिमको उर्लदो भावहरू छ त्यो भावलाई राज्यले नियन्त्रण गर्नुपर्छ भन्ने एउटा हो। त्यही भएर राजनीतिको एउटा दिशा हुनु पर्यो, निर्देश गर्नु पर्यो, एउटा बाटो हिँड्नु पर्यो भन्छ। तर म के देखिरहेको छु भने दुइटै जहिले पनि प्यारलल, परस्पर विरोधी हो र प्यारलल नै चल्यो होइन।
परस्पर विरोधी हो।
त्यसले गर्दा त्यसलाई जोड्ने खालको बेला बेलामा त सेतु चाहियो नि। जस्तो यो धोबी खोलामा हामी कपनसम्म पुग्दाखेरि ठाउँ ठाउँमा जोड्ने ठाउँहरू छ नि त होइन, पुलहरू।
तर एउटा नि एउटा चर्चा अस्ति पनि भएको थियो हाम्रो, जस्तो धेरैवटा यो कन्सेप्ट ट्राभल गर्ने कुरामा नि धेरैवटा कुराहरूको चिज त अब असान्दर्भिक भइसक्यो। पहिले पहिले जति कुराहरू पब्लिक डिबेटमा आउँथ्यो होइन, तर अहिले यो जुन निराशा र आक्रोशको के यो दुईवटा चिज चाहिँ तपाईँले पूर्वमा गएर झापामा गएर सोध्नुभयो भने भेट्नुहुन्छ, धनगढीमा गएर बुझ्नुभयो भने नि त्यो सुन्नुहुन्छ होइन, अथवा पहाडमा पनि तराईमा पनि। यो किन एकदमै सबै मान्छेमा यो एउटै खालको बुझाइ के, एक खालको आक्रोश खालको चाहिँ किन झल्किन्छ? सबै आक्रोश फेरि यो सबै खालको संस्थापनप्रति, सबै इस्टाब्लिसमेन्टप्रति, सबै सङ्घ संस्थाहरूप्रति पनि देखिन्छ होइन, यो किन यस्तो भइरहेछ जस्तो लाग्छ?
होइन होइन, अब के छ भने एउटा त जुन जुन संस्थापनप्रति, जुन जुन नेतृत्वप्रति अथवा जुन व्यवस्थाप्रति सबैको तारो भन्ने छ नि होइन। एउटा के छ भने तिर हान्ने मान्छे विभिन्न छन् तर त्यो तारो एकै ठाउँ जस्तो जुन लागिरहेछ नि, यो कसरी एम्प्लिफाई भएको छ भन्ने रिसर्च चाहिँ भएको छैन होइन। तर के छ भने फ्रेमिङ लगभग एकै किसिमले छ क्या, यसलाई हेर्ने दृष्टिकोण त्यो बडा अनौठो लागिरहेछ। हिजो पनि विभिन्न ठाउँमा लोकल इस्युजहरूबाट हुनुपर्ने, कोही एकजना साथीभाइहरू कामको सिलसिलामा कास्की पुग्नुभयो भने त्यहाँ त्यही किसिमको आएको छ, अघि तपाईँले भने झापा पुग्यो भने त्यही किसिमको आएको छ भन्दा यो देशभरिको न्यारेटिभलाई, एभ्रिडे एक्सपिरियन्सलाई जोड्ने के हो त, केले जोडिरहेको छ भन्दा एक त यो सामाजिक सञ्जालले जोडिरहेको छ, एकै किसिमको होइन भाषाको प्रयोग, एकै किसिमको बिम्बको प्रयोग भइरहेको छ। I'm not चाहिँ मैले के हो भनेको छैन कि यो अर्केस्ट्रेटेड हो भन्न खोजिरहेको होइन, तर मान्छे ओपन छ खोल्न हेर्न होइन। र मान्छेले के छ भने ए यसले त मेरो कुरा पनि, मेरो भाषालाई पनि, मेरो व्यवहारलाई पनि अभिव्यक्त गर्छ। जुन जुन नेतृत्वको नाउँ त्यो ठाउँमा कुनै रेलेभेन्ट छैन, स्थानीय नेतृत्व हो, काठमाडौँकै लिडरसिपलाई हेरौँ, त्यसको नाउँलाई लिएर पर्वतमा कुरा हुनुपर्ने, किन उसले त भोगेकै छैन त्यो नेतृत्वलाई होइन। र एक किसिमको सम्भावनाको पोसिबिलिटिजको चाहिँ कुरा गर्ने मानिसहरूले बालन नै भनौँ होइन, अथवा हर्क साङपाङ भनौँ होइन,
एक थरी नेता, एक थरी नयाँ फेसहरूको एकदमै प्रशंसा अथवा पपुलर छन्, एक थरी चाहिँ एकदमै डिस्क्रेडिट छन्।
प्रशंसा हुने र उन डिस्क्रेडिट छन् होइन। यो चाहिँ अलिकता तपाईँले एकदम मेरो मनमा पनि के छ, के हो त होइन। अब यी काठमाडौँको नेतृत्व अथवा यो अल्टरनेटिभ नेतृत्व जुन देखेको छ, जसलाई अहिले जनताले सोसियल मिडियामा चर्चा परिचर्चामा त्यो आयो भने गर्छ, त्यसलाई काम गर्न दिएन यसो भनिरहेछन् होइन। एकातिर एउटा नेतृत्व छ जो टेस्टेड भइसकेको छ, जसबाट केही अपेक्षा मान्छेले गरिरहेको छैन, जसको चाहिँ पोटेन्सियल टेस्टै भएको छैन त्यसले काम गर्न पाएन भन्ने छ होइन। एउटा बडा विरोधाभास चाहिँ तपाईँको परिस्थिति हामी सायद यो के हो भने अहिलेको समयको क्यारेक्टरै त्यही हो कि जस्तो पनि लाग्छ। कसरी हुनसक्छ होइन। अब एउटा बडा मेहनती छन् हर्कजी, आफै ढुङ्गा पोख्छन्, तर।
तर विकासको मोडल त्यो हो कि होइन, स्वावलम्बनको मोडल त होला होइन, तर प्रश्न हामीले गरिरहेको छौँ। उनलाई देख्ने बित्तिकै हामी रोमाञ्चित हुन्छौँ होइन, यी नेताहरू गफ गरेर बस्छन् होइन, यसले त केही गरिरहेछ भन्छ, तर त्यो माइक्रो एक्सपेरिमेन्टले म्याक्रो एक्सपेरिमेन्टमा बृहत्तर अनुभवमा त्यसले काम गर्छ कि गर्दैन, त्यो प्रश्न गर्ने कसले हो होइन। त्यो प्रश्न गर्ने बित्तिकै उनको विरोध गरे जस्तो हुन्छ भने चुप पनि लगाइरहेछन् मान्छेहरू। त्यसले गर्दाखेरि एक प्रकारको सानो सानो समुदायहरूमा कल्टहरू,
जस्तो यहाँकै काठमाडौँको मेयरकै बालेनको कुरा गर्ने भने उनको पनि पपुलारिटी धेरै देखिन्छ नि त होइन।
सम्प्रदायहरू निस्किरहेको छन् देखिन्छ होइन।
अब त्यो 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 किन भयो?
अब त्यो के छ भने कुनै कुनै समयमा के थियो भने मैले इन्डियामा जब मुगलहरू आइरहेको थियो र त्यो बेलामा न्यारेटिभ के बनाइयो भने अब मुस्लिम रुल आयो होइन, तर हालाकि अकबरको रुल चाहिँ धेरै लिबरल रुल थियो। त्यो बेलामा के थियो भने हिन्दुइजमभित्र विभिन्न भङ्गालाहरू निस्केका थिए क्या, सम्प्रदायहरू, जस्तो कृष्ण त्यो गीत गोविन्द, जयदेव निस्किए होइन, विभिन्न सम्प्रदायहरू निस्किए। त्यही भएर के छ भने एउटा ठुलो अर्डरलाई च्यालेन्ज गर्नलाई सानो सानो भङ्गालाहरू निस्किने रहेछन् र त्यो सानो सानो भङ्गालाको आफ्नै कन्स्टिट्युएन्सिजहरू हुने रहेछ।
कल्ट हुने भयो।
र मैले अहिलेको जुन लिडरसिपहरू टेस्टेड भएको छैनन् तर सम्भावना भनिएको छ, तिनीहरू भोलि बृहत्तर परिस्थितिमा काम गर्न सक्ने हुन् कि होइनन् भन्ने प्रश्न चाहिँ उठ्छ। तर यसमा कसैले त्यति छलफल गरिरहेको चाहिँ मैले देखेको छैन। मेरो निम्ति यो अलि अनिर्णित विषय नै हो।
ए
अर्को कुरा के छ भने यदि यी साना साना नेतृत्वको जुन अनुभवहरू हामीले सुनिरहेका छौँ, नाउँ सुनिरहेछौँ, उनीहरू नैराश्यताको आधारमा जन्मिएका नेतृत्व अथवा विचार हुन् या पोजिटिभ अथवा यो सम्भावना बोकेको चाहिँ पोजिटिभ लिडरसिपको कुरा हो। पुरानाले गर्न सकेनन्, नयाँमा सम्भावना छ भनेर आएको हो होइन, नयाँको सम्भावना आफै बोकेर आएका हुन् कि होइनन् होइन। जस्तो यसमा विरोध कस्तो देखिन्छ भने नैराश्यताको भोटलाई, नैराश्यताको पक्षलाई चाहिँ पोजिटिभ अथवा सकारात्मक सोचमा बदल्नको निम्ति के गर्नुपर्छ भन्ने कुराहरू हामीले चर्चा सुनिरहेको छौँ। हामी के देखिरहेको छौँ भने पुरानाले केही गर्न सकेनन्, नयाँमा सम्भावना छ भन्छ, तर नयाँको सम्भावनाको एक्सपेरिमेन्टेसनको टाइम फ्रेमवर्क, त्यसलाई धान्न सक्ने क्षमता, फेरि नयाँ पनि अहिले जस्तै पुरानो जस्तै भइहाल्यो भने हामी कति एक्सपेरिमेन्ट गर्छौँ भने। त्यही भएर कता कता म परिवर्तनको पक्षको कामना गर्दा गर्दै पनि उमेरले पनि होला, धेरै अनुभवका कारणले पनि होला कि त्यति चाँडै समाजले गति पक्रेला भन्ने विषयमा अलिकता
यस्तै यस्तै रुमल्लिने खतरा पनि छ एउटा फन।
रोमले। त्यही भएर एउटा भनिन्छ नि, कन्फ्युज टाइम कन्फ्युज एनालिसिस।
त्यस्तो छ होइन त अहिले।
मन त लाग्छ कि निर्दिष्ट यस्तो होस् भन्ने लाग्छ, तर सबै कुरो फ्लक्समा जस्तो देख्छु, टेक्नोलोजी फ्लक्समा, परिवारहरू फ्लक्समा, भ्यालुजहरू फ्लक्समा, त्यसले गर्दाखेरि कन्फ्युज टाइम।
है, एक्ज्याक्टली त्यही त हो।
अब एउटा चाइनिज भनाइ छ, may you live in an interesting time भन्छ। यो चाहिँ ब्लेसिङ हो कि कर्स हो भनेर भन्दाखेरि टिमोटी गार्टन यसले चाहिँ यो कर्स हो भनेर भन्छन् कि यो पनि we don't want to live in all the
हाम्रो जस्तो समाज देश चाहिँ जहिले पनि ट्रान्जिसन सङ्क्रमणमै हुँदो रहेछ एक ढङ्गले होइन, एक्लै है मुभ गरेर
move गरिरहेको छ यसले। त्यही भएर चाहिँ फन्डामेन्टल भ्यालुज पक्रिन
यसलाई नि यसलाई अर्को अर्को एङ्गलबाट हेर्दाखेरि मलाई कहिलेकाहीँ म आफैलाई जिज्ञासा लाग्ने कुरा चाहिँ जस्तो हाम्रोमा हिजो यो टेक्नोलोजीहरू, किनभने यो 20 30 40 वर्षमा त 90sदेखि अथवा 80s 90sदेखि हेर्ने हो भने त धेरै ठुलो चेन्ज आयो नि त होइन।
आएको छ
हामीले कम्प्युटर सोचेकै थिएन होला, हात हातमा भयो, स्मार्टफोन हात हातमा भयो होइन, टेक्नोलोजीहरू आयो, सोसल मिडिया भन्ने आयो, धेरै कुराहरू नयाँ नयाँ चिजहरू आयो नि त। हिजो अहिले पोलिटिक्स जसले गरिराख्नु भएको छ, लिडरसिपमा जो हुनुहुन्छ उहाँहरूले राजनीति सुरु गर्दा यो चिजहरू केही पनि थिएन नि, सोच्ने थट प्रोसेसै अर्कै ढङ्गले हुन्थ्यो होइन।
थिएन,
अनि अब 8-10 वर्ष अगाडिसम्मकै कुरा गर्ने हो भने पनि नेपालमा मेसेजिङको कुराहरू, केही कुराहरूको न्यारेटिभ बन्ने कुराहरू चाहिँ के हुन्थ्यो भने या त पोलिटिसियनले, नेताले, पार्टीले, अब उनीहरूको देशव्यापी सङ्गठन छ, त्योबाट एउटा मेसेज जाने हुन्थ्यो होइन।
अब त्यो छैन
अर्को भनेको बौद्धिकहरूले होइन, तपाईँहरू जस्तो व्यक्तिहरूले बोल्ने कुरा, लेख्ने कुराले चिजले पनि जान्थ्यो होइन, मेसेन्जरको रोल हुन्थ्यो, मिडियाको रोल हुन्थ्यो, ट्रेडिसनल मिडियाको होइन, एक ढङ्गले त्यसले लेखेको कुरा जे लेख्यो त्यो सत्य भनेर मान्छेले मानिन्थ्यो होइन।
मानिन्थ्यो।
अनि अर्को जस्तो एनजिओहरूको पनि नेपालमा निकै ठुलो नेटवर्कहरू थियो होइन, उनीहरूले पनि तल तलसम्म गर्थे, अथवा यस्तो एजेन्सीहरू अरू पनि थियो होला। तर अहिले हेर्ने भने यो सबै यो अहिले भनेकै एजेन्सीहरू यो 3-4वटा केही प्रति नै मान्छेको धेरै ट्रस्ट पनि देखिँदैन होइन।
एउटा कुरा त
अनि मान्छे आफैले अघि हामीले भने जस्तो सोसल मिडियाबाट आफैले नै पनि कम्युनिकेट गर्ने, कनेक्ट हुने खालको स्थिति पनि छ होइन। यो एकदमै ठुलो फन्डामेन्टल चेन्ज यसले ल्याइरहेको जस्तो तपाईँलाई लाग्दैन?
हो, एकदम तपाईँले हाम्रो कन्भर्सेसनलाई एकदम फ्रेमिङ गरेर ल्याउनु भयो, यसैले नै तपाईँ सम्पादक होइन। के हो भने कि जति पनि अहिले हामीले जुन बिचको भने यिनीहरू इन्टरमिडिएट गर्ने संस्थाहरू हुन्। जस्तो जनता आफै बोल्दैन, त्यही भएर हामीलाई पोलिटिकल पार्टी चाहियो होइन। राज्य र समाजको बिचमा पुलको काम गर्ने यी संस्थाहरू हुन् के। हामीलाई प्रतिनिधित्व चाहिन्थ्यो, यस कारण पोलिटिकल पार्टी चाहियो। हामीलाई भोइस चाहिन्थ्यो, यस कारण मिडिया भयो अथवा राजनीतिक दल। ट्रेडिसनली पनि के भन्छ भने पोलिटिकल पार्टीको काम भनेको रिप्रेजेन्टेसन गर्ने मात्रै होइन, इन्ट्रेस्टलाई आर्टिकुलेट गर्ने काम पनि हो, इन्ट्रेस्टलाई मुखरित गर्ने काम पनि हो। त्यो मात्रै गर्ने होइन, आपसमा उनीहरू चाहिँ संवाद गरेर चाहिँ इन्ट्रेस्ट आर्टिकुलेसन मात्रै गर्ने होइन, इन्ट्रेस्टलाई एडजुडिकेट पनि गर्ने हो। समाजमा जुन मत मतान्तर छ त्यसलाई गर्नको निम्ति पनि त्यो संस्थाहरू चाहिएको। अहिले यो संस्थाहरूको चाहिँ उपादेयताका बारेमा चाहिँ उनीहरूको कार्यक्षमताका कारणले, बदलिदो परिस्थिति, टेक्नोलोजीदेखि लिएर राजनीतिको नयाँ कामनाहरूका कारणले यो सबै चाहिँ तपाईँको फ्लक्समा अथवा चाहिँ एउटा बदलिदो सिस्टममा आएको छ होइन। त्यही भएर कहिलेकाहीँ तपाईँहरू जस्तो साथीहरूले बोल्न बोलाउँदा पनि मलाई धेरै दुविधा के हुन्छ भने कि मेरो समाजमा जुन किसिमको परिवर्तन आएको छ त्यसलाई यसै हो भनेर भन्न सक्ने मसँग थ्योरिटिकल टुल छ कि छैन भन्यो। हामी यत्रो लामो कुरा गऱ्यौँ र म फ्रेङ्कली सुधीरलाई के भन्न चाहन्छु भने मेरो एनालिसिस हाम्रो पास्टमा आधारित हो के। सबभन्दा ठुलो अहिले के छ भने फ्युचर समाज कता जाँदैछ, त्यसको डिरेक्सन के हो, कसले त्यो डिरेक्सन दिनुपर्ने हो। हाम्रो डिबेट्सहरू चाहिँ फ्युचरिस्टिक हुन सकेको छैन, किनभने हामीसँग एनालिसिस गर्ने हाइपोथेसिस जुन हो फन्डामेन्टल होइन, हाइपोथेसिस, हाम्रो एनालिटिकल टुल्सहरू, मेथोडोलोजीहरू होइन। अहिले राजनीतिक परिचर्चा, चर्चा परिचर्चा सामाजिक सञ्जालको वृत्तमा हुन्छ, त्यो कति गहिरो छ, त्यसको पेनेट्रेसन के छ, हामीसँग त्यसको डेटा पनि छैन होइन। हिजो त अघि भाइले भने, तपाईँले भने जस्तो सार्वजनिक वृत्तमा हामी जान्थ्यौँ, कुरा गर्थ्यौँ, पोलिटिकल पार्टिजका मान्छेहरूलाई भेट्थ्यौँ। अहिले हेर्नुहोस् न, केपी शर्मा ओली र बालेनको बिचमा जुन दोहोरी चलेको छ त्यो रियल हो कि भर्चुअल भन्दा भर्चुअल देखिन्छ नि, लिएर भइरहेछ होइन।
फेरि भर्चुअल वर्ल्डलाई नि लिएर छ, फेसबुकको होइन फलो।
त्यसको पोलिटिकल फाउन्डेसन कति छ होइन। अब गए विगत केही समयमा हामीले सुन्यौँ कि पोलिटिकल पार्टिजहरूको मेम्बरसिप घट्यो भनेर सुन्यौँ, उनीहरू अलार्म हुनु पनि स्वाभाविक हो। त्यो घट्नुको कारण चाहिँ उनीहरूको आफ्नो रिच आउट गर्न नसकेर, कम्युनिकेसनको कारणले हुन नसकेको हो कि यो के कारणले हो भन्दाखेरि अहिले हामी जस्तो मान्छेहरू पढ्ने लेख्ने भनिएका मान्छेहरूको बिचमा पनि पास्टलाई एनालिसिस गर्ने, विगतलाई एनालिसिस गर्ने प्रशस्त टुलहरू छन्, तर फ्युचर यति फ्लक्स छ कि टेक्नोलोजी, समाजको चिन्तन, परिवेश सबै भएको हुनाले हामी एकदम फ्लक्सको टाइम। फ्युचर प्रिडिक्ट गर्न जहिले पनि गाह्रै हो, तर के थियो भने हिजो मोर कन्ट्रोल स्ट्रक्चर, संरचनात्मक कुराहरू थियो, जस्तो मार्क्सले भने जस्तो इकोनोमी यसरी मुभ गर्छ, रिभोल्युसन पनि प्रिडिक्ट गर्थे नि त उनीहरूले होइन, यस्तो समाज आउँछ भन्थ्यो। अब यस्तै समाज आउँछ भनेर भन्न सकिने स्थिति चाहिँ हाम्रो छैन। तर एउटा कुरा त के हो भने अघि हामीले सुरुमा भन्यौँ कि राजनीतिक व्यवस्था, राजनीतिक परिवेश अथवा राज्य भनेको नियन्त्रण, गाइडेन्स, डिरेक्सनको कुरा हो भने समाज सधैँ उन्मुक्त हुन चाहन्छ। त्यो चाहिँ तपाईँको social contract theory, Plato, Aristotle, Gandhi, मार्क्सको टाइमदेखि नै आएको होइन। एज अ पोलिटिकल साइन्टिस्ट अथवा सोसल विज्ञानको विद्यार्थीको हैसियतले त्यो टेन्सन देखिराखेको छु। तर त्यो फ्युचरको बाटो कतातिर जान्छ, हामी कस्तो किसिमको संवादमा बस्ने हो, कसले लिड गर्ने हो भन्ने कुरा चाहिँ एकदम डिफिकल्ट।
एउटा आशा, होप भन्ने कुरा नि त्यो त समाजमा जहिले पनि चाहिन्छ होइन, त्यो चाहिँ के कुराले दिन्छ होला त हाम्रोमा?
त्यो कुराले के कुराले दिन्छ भन्दाखेरि अब सबै वर्ग, समुदाय, तब्काबाट लिडरसिप भनेको बडा रिलेटिभ कुरा हो। हामीले जहिले पनि पोलिटिकल लिडर, पोलिटिकल लिडर भन्यौँ, निश्चय पनि राजनीतिक रूपमा, सामाजिक रूपमा उनीहरू रेस्पोन्सिबल छन्। स्कुल, कलेज, समुदायहरूमा पनि लिडरसिपको सम्भावना छ र हामीलाई केले बाँध्छ भन्ने कुरा जोड्न, त्यो खोज्न जरुरी छ। जस्तो त्यत्रो लाखौँ करोडौँ रुपियाँ खर्च गरेर राहुल गान्धीलाई पप्पु बनाउने जुन इन्डस्ट्री थियो, उनले भारत जोडो यात्राको नाउँमा उनले प्रश्न गरेका छन् कि मेरो समाज यति विभक्त होइन, एकअर्कालाई हामीले हाम्रो धर्म जहिले पनि हामी बहुल धर्ममा बसेका थियौँ, एक किसिमको जुन परिस्थिति हामीमा लाद्न खोजियो र हाम्रो फन्डामेन्टल फ्रिडम फाइटिङको फन्डामेन्टल आधार के हो त्यो खोज्न हिँडेको भनेर भने। त्यही भएर धेरै मान्छेले हालाकि उनलाई चुनावमा डिभिडेन्ड मिल्यो, तर के भने उनले कहिले पनि म चुनावको लागि हिँडेको भनेनन् नि होइन। त्यसले गर्दा अहिले मलाई के लाग्छ भने केही मानिसहरू, केही तपाईँको जागरुक मान्छेहरू, पोलिटिकल पार्टीभित्रैकै मान्छेहरूले पनि यो मेरो समाज कता जाँदैछ र मेरो समाजलाई हामीले कसरी एक ठाउँमा जोड्न सक्छौँ, नेपाली हुनुको अर्थ के हो होइन, नेपाली भाषा मात्रै बोल्ने हो कि होइन, मैले अर्कालाई हेर्ने दृष्टि। त्यही भएर अहिले सबैभन्दा ठुलो चुनौती के छ भने पोलिटिकल थ्योरीको दृष्टिकोणमा, दर्शनको दृष्टिकोणमा पनि अन्डरस्ट्यान्डिङ डिफरेन्स, अर्कोलाई कसरी बुझ्ने, फरकलाई कसरी बुझ्ने हो, बालनलाई हामी कसरी बुझ्ने, हर्कलाई कसरी बुझ्ने, शेरबहादुरलाई कसरी बुझ्ने, होइन, मैले सुधीरलाई कसरी बुझ्ने, किनभने हामी सबै यति स्वतन्त्र र स्वायत्त छौँ अहिलेको परिवेशले गर्दा। परिवार समाज एउटै हो भन्दा भन्दै पनि हामी धेरै एटोमाइज भएका छौँ, आफू आफूमा बसेका छौँ। यसकारण एउटा ठुलो संवादको खाँचो देख्छु, त्यो एउटा होप हो। त्यसको लागि टेक्नोलोजीले फेसिलिटेट गर्न सक्छ। त्यसको लागि एक प्रकारको मैले घन्टी बजाउनु, पूजा गर्नुलाई आध्यात्मिक भनेको छैन कि मेरो सान्दर्भिकता के हो, राजनीतिक नेतृत्वले भन्नु पऱ्यो मेरो सान्दर्भिकता के हो। म हरि शर्मा पढ्ने लेख्ने मान्छे भनिएको छु, मेरो सान्दर्भिकता छ कि छैन, मैले समाजलाई हेर्न सकेको छ कि छैन, म अर्कासँग संवादमा जोडिन सक्छु कि सक्दिनँ, र कि सधैँभरि मैले गरेकै कुरा ठिक हो भनेर बस्ने हो। त्यस कारण मलाई लाग्छ अहिले को कति रिलेभेन्ट हुने, को कति सान्दर्भिक हुने भन्ने प्रश्नबाट सोध्यौँ भने र एक प्रकारले आफूलाई अलिकता आध्यात्म भनेको धर्मकर्म भने होइन, म हुनुको अर्थ र मेरो समाज हुनुको अर्थ, म राजनीतिमा लाग्नुको अर्थ, म लेखन कर्ममा लाग्नुको अर्थ, म पोडकास्ट गर्नुको अर्थ होइन, खान बस्न त पुगेकै छ यतिले, तर म गर्छु के त भन्दाखेरि त्यो प्रश्नहरू हामीले उठाउन सक्यौँ भने कहीँ न कहीँ मानिसको जात त र यो राजनीतिक नेतृत्वदेखि लिएर सबै खाले नेतृत्वले हामी गल्ती गर्छौँ, गल्तीबाट सिक्छौँ भन्ने चाहिँ हामी कहाँ आयो भने त्यो स्पिरिचुअल भावना त्यो चाहिँ आएको छैन, त्यो चाहिँ बडा विडम्बना
त्यो चाहिँ आएको छैन होइन त। यो अनिश्चय कति रहन्छ होला तपाईँलाई के लाग्छ?
होइन। यस्तो छ, हरेक समाजको आफ्नो गति हुन्छ, अनिश्चय सकिँदैन, तर अनिश्चयको बन्दी भन्ने शब्द छ नि होइन, अनिश्चयको बन्दी मान्छेमा भर पर्छ।
फेरि यो प्रेडिक्सन त गर्न सकिँदैन, तर
Some people think that the no decision is के अरे some decision is better than no decision. कुनै पनि निर्णय नगर्नुभन्दा कुनै निर्णय गर्नु ठिक हो, गल्ती या जस्तो भए पनि अगाडि हिँड्नुपर्छ। I think त्यो रियलाइजेसन चाहिँ मलाई लाग्छ छिट्टै हामी सबैमा आउनुपर्छ, किनभने अनिर्णयको बन्दी बन्यौँ होइन भने त्यसले समाजलाई बडा घातक गर्छ, तर समाज रोकिँदैन। त्यो जुन गति छ नि, त्यो गतिले मुभिङ नेचर, त्यो गतिले हामीलाई भन्छ कि त सही बाटोमा छैनस्, त फर्की, त रोकी, त हेर, अर्को बाटो जा भनेर भन्छ।
फेरि हाम्रो समाज त मुभिङ नै छ। फेरि मुभिङ त तपाईँको फिजिकल मुभिङ मात्रै होइन नि त, सोचाइमा पनि मुभिङ छ होइन।
के हो सोचाइमा पनि मुभिङ छ, किनभने
त्यसले गर्दा एउटा नै त्यत्तिकै त फेरि समाज त रहँदैन नि त, एउटा समाधान त खोजिहाल्छ।
रहँदैन गर्दाखेरि अब मलाई के लाग्छ भने हामीले धेरै स्टेट सेन्ट्रिक भएर एनालिसिस गर्न खोज्यौँ भने पनि त्यो पनि एकाङ्की हुँदो रहेछ। त्यही भएर कतै न कतै हामीले समाजलाई जोड्नुपर्ने हो।
तर मलाई एउटा दाइ जहिले पनि लाग्ने आफूलाई पनि, म अहिले होप देख्ने एउटा मात्रै पार्ट भनेको चाहिँ हाम्रोमा डेमोग्राफिक जुन चेन्ज आएको छ, नयाँ पुस्ताको ट्यालेन्टहरू जति आएछन् होइन, सङ्ख्याकै हिसाबले जनसङ्ख्याकै हिसाबले पनि ठुलो क्लास त्यहाँ जन्मिरहेको छ र उनीहरू त नयाँ आशा एकदमै आँट भरोसा त्यसबाट अगाडि बढिरहेका छन् नि त। त्यो चिजले चाहिँ होप दिन्छ नि त, किनभने अब नयाँ पुस्ताले त गर्न सक्छ नि त केही केही चिजहरू होइन, उनीहरूको
होइन, उसले चाहिँ बाधाहरू छ भने त्यो बाधाहरूलाई तोड्छ नि त, किन उसलाई त बाँच्नु छ, उसलाई केही गर्नु छैन, गर्नु छ।
हो तोड्न सक्छ हो, उसलाई धेरै कम्प्रोमाइज पनि गर्नु छैन।
त्यही भएर जतिसुकै अहिले हामीले डेमोक्रेसीको कुरा गर्दै भएन भन्दै भन्दै गर्दा पनि मान्छेको भावनालाई खोल्ने बाटो त डेमोक्रेसीले दिएको छ नि होइन।
हो हो
र अर्को कुरा के भने भएन भएन भन्दा भन्दै पनि नेपाल जस्तो जुन किसिमको चाहिँ द्वन्द्वबाट हामी गुज्र्यौँ होइन, भाइ पनि के अरे सुधीर आफै पनि कति समय गएर चाहिँ बन्दी भएर बस्नु परेको थियो।
हजुर हो
म धुलीखेल पढाउँदाखेरि 3 घन्टा 4 घन्टा लाएर धुलीखेल गर्थ्यो। आज साँझ खेतमा गएको मान्छे फर्किँदैन भन्ने थियो। हत्या हिंसाको राजनीति भायोलेन्सबाट त हामी मुक्त भएका छौँ नि त होइन। खुला रूपमा कुरा गर्न गरिरहेका छौँ, तर के हो भने बन्देज छ हामी कहाँ, कुरा गर्दाखेरि हुने हो कि नहुने हो कि होइन। वाट्सएप आउट्री भन्छ नि, मैले केही कुरा भने हिजो त खाने पाउने थिएस्, अहिले कुरा गरिरहेको छस् भन्ने किसिमको चेतनाले हामीलाई कता कता सेल्फ सेन्सरसिपमा लिएर गएको छ। तर त्यो सेल्फ सेन्सरसिपबाट मुक्त हुने हो भने त सम्भावना त लोकतन्त्रले प्रशस्त खोलेको छ नि त। मान्छे यात्रा गरिरहेका छन्, पढेका छन्।
हो हो
अब मैले सुधीरकै यो पडकास्टलाई हेरिरहेको छु, नयाँ नयाँ मान्छेहरू आइरहेका छन् नि त होइन।
हो
हिजो अब हामी इन्डिस्पेन्सेबल छैनौँ भने मेरो जेनेरेसनको मान्छे हो, हालाकि मेरो अनुभव छ, सबै कुरा छ, तर नयाँ नयाँ मान्छे आइरहेका छन्, नयाँ नयाँ विचारहरू आइरहेका छन्। मलाई लाग्छ त्यो बहुलताले नै हामीलाई हाम्रो नेपालको इम्पेरिकल रियालिटी, वस्तुगत रियालिटी हामी प्लुरल छौँ। त्यसले गर्दा डेमोक्रेसीलाई कसैले थिचोमिचो गरेर अधिनायकवाद लाद्न सक्दैन, त्यसमा विश्वस्त छु। किन हाम्रो धरातली यथार्थता नै यति बहुलता छ र विविधता छ होइन। कुनै एक किसिमको सोचले लाद्न सक्दैन, त्यो नेपाली जनताले बेला बेला त्यही भएर यो डेमोक्रेसीलाई कसरी जोगाइराख्ने हो, यो बहुलतालाई कसरी जोगाइराख्ने हो र नयाँ सम्भावनाको खोजी गर्ने र खोजी गरिरहेका मान्छेहरूले ठाउँ बनाउन सक्छन् कि सक्दैनन् र त्यसमा पुरानाहरू बाधक भइदिनु भएन भन्ने मात्रै हो।
हस्, thank you दाइ टाइमको लागि।
धन्यवाद।